नमस्कार, चुरो कुरोको चुरो बहसमा तपाईलाई हार्दिक स्वागत छ। आजको चुरो कुरोको चुरो बहसमा नेपाली राजनीतिमा जे किसिमका उथलपुथलहरू देखिएका छन्, यो साँच्चीकै आन्तरिक राजनीतिमा भएका घटनाक्रमले भएको छ अथवा भू राजनीति चपेटामा नेपाल पर्दाखेरि यस्ता उथलपुथल र उकुसमुकुसहरू देखिएका छन्। अङ्कगणितको हिसाबले भन्ने हो भने देशकै दुई ठुला पार्टी मिल्दा झन्डै 2/3 छ। केपी ओलीको सरकार अङ्कगणितको हिसाबले अत्यन्तै सुविधाजनक छ, तर डे वानदेखि नै सरकारको भविष्य, सरकार ढल्ने विषयले किन प्राथमिकता पाएको छ? केपी ओलीले प्रधानमन्त्री बनेको दिनदेखि आजका दिनसम्म यो सरकार मजाले 18 महिना जान्छ र मैले देउवाजीलाई हस्तान्तरण गर्छु भनेर त्यो गायत्री मन्त्र जस्तो जप्नुपर्ने बाध्यता के छ? यो सरकार बन्दा नै अप्ठ्यारो धरातलमा बनेर हो अथवा जबरजस्ती बनेर हो अथवा बाध्यताले बनेर हो, किन यस्तो भइरहेछ? बीआरआई फ्रेमवर्कमा हस्ताक्षर गरेर फर्किएको भनिएको यो सरकार फर्किएको दिनदेखि नै ढल्छ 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 भनेर भन्न थालिएको छ। भारतीय गुप्तचर संस्था रहेका पूर्व एजेन्ट भनिएका सोकल्ड एजेन्टले चाहिँ यो सरकार एक महिनाभित्र ढल्छ भने यो के आधारमा भनिराखेका छन्? परराष्ट्र मन्त्री आरजु देउवाले पहिलो भारत भ्रमणमा जुन किसिमको स्वागत र सम्मान पाइन्, दोस्रो पटक चाहिँ अपहेलित भएर अत्यन्तै तल्लो स्तरमा व्यवहार भइसकेपछि उनी चाहिँ होस हवास भएर नेपाल फर्किनुपर्ने अवस्था किन आयो, किन उचाल्यो र किन पछार्यो भारतले? के हुँदैछ नेपालको राजनीतिमा? के साँच्चीकै काङ्ग्रेस एमाले गठबन्धनको ग्लु भत्किन थालेको हो? किन यसो भइराखेको छ? आजको चुरो कुरोको चुरो बहसमा विश्लेषक लेखक आरसी न्यौपानेसँग यिनै विषयमा केन्द्रित भएर हामी संवाद गर्दैछौँ। त्यसका निमित्त म चुरो कुरोको चुरो बहसमा आरसी न्यौपानेलाई स्वागत गर्छु। यहाँलाई चुरो बहसमा हार्दिक स्वागत छ।
हजुर, धन्यवाद, नमस्ते।
अलिकति अब प्रष्टसँग भन्नुपर्दा एमालेको नेतै हुनुहुन्छ, मैले विश्लेषक र लेखक पनि यहाँको परिचय थपेँ, त्यो पनि यहाँको परिचय हो। यहाँलाई बाध्यता नै होला यो सरकारको समर्थनमा बोल्नुपर्ने, पार्टीको समर्थनमा बोल्नुपर्ने, तर त्योभन्दा माथि उठेर बोल्ने स्थिति आयो भने यहाँ सक्नुहुन्छ सक्नुहुन्न त्यो मलाई थाहा भएन। अहिले अङ्कगणितको हिसाबले यहाँको पार्टीको अध्यक्षले नेतृत्व गरेको सरकार मजबुत छ। उहाँ प्रधानमन्त्री बनेको डे वानदेखि नै यो सरकार ढल्छ, विश्वासको मत पाउन्न, दसैँ तिहार कट्दैन, मङ्सिर कट्दैन, यस्ता यस्ता भाष्यहरू निर्माण हुँदै आए। अङ्कगणितको हिसाबले अत्यन्तै बलियो जगमा बनेको सरकार दृष्टिकोण र भनाइको भाष्यको हिसाबले अत्यन्तै कमजोर स्थितिमा परेको जस्तो देखिन्छ। डे वानदेखि नै सरकारको भविष्यलाई लिएर किन यस्ता आकलनहरू भए? मैले यहाँबाट सुरुवात गरेँ।
नेपाल मानव जातिको उत्पत्ति केन्द्र, हिमवत खण्ड सभ्यताको मूल केन्द्र हो। यसले उषाकालदेखि नै जागरण र जागृतिको दीप प्रज्वलित गर्दै आइरहेको इतिहास र वर्तमान हो। त्यो इतिहास, असल इतिहासको परम्परालाई समय सापेक्ष रूपमा समृद्ध बनाउँदै लाने सवालमा विशेष गरेर सन् 1816 मार्च 4 को कृत्य सुगौली सन्धिपछि नेपालको राष्ट्रिय राजनीतिमा कालो बादल मडारियो र लामो समय त्यो कृत्य सुगौली सन्धिको दिशानिर्देशको चौघेराभित्र कैद बन्दा नेपालको राष्ट्रिय राजनीतिले राष्ट्रिय एजेन्डा पक्रिन सकेन र मूलत 7 सालको आसपासभन्दा अगाडि 1992तिर प्रजा परिषद नामको राजनीतिक प्रजातान्त्रिक पार्टी र टङ्कप्रसादले नेतृत्व गरेको प्रजा परिषदले प्रजातान्त्रिक आन्दोलनको आधार र जग निर्माण गर्दै न्याय र रूपान्तरणको झन्डा उठाउँदै गर्दा पछि 7 सालमा त्यो प्रजातान्त्रिक आन्दोलनलाई टङ्कप्रसादलाई पनि हाइज्याक गरेर नेपाली काङ्ग्रेसको आवरणमा प्रजातान्त्रिक आन्दोलन त्रिपक्षीय दिल्ली सम्झौतामा संकेन्द्रित गर्दै असमान सन्धि सम्झौताको जगमा 7 सालको प्रजातन्त्र ल्याइयो। त्यो 7 सालको प्रजातन्त्रले पनि नेपालको राष्ट्रिय राजनीतिमा राष्ट्रिय एजेन्डा आत्मसात गर्न सकेन र 15 सालको आम निर्वाचनमा आइपुग्दाखेरि बीपीको नेतृत्वमा नेपालको राष्ट्रिय राजनीति विघटन उन्मुख हुन गयो। त्यसमा वामपन्थीहरू पनि अकर्मण्यताका शिकार भए, पुष्पलालहरू भले मनमोहन र केशरजङ रायमीले राष्ट्रिय राजनीतिको दिशा पक्रिन खोजे तथापि उहाँहरूले उपयुक्त साथ सहयोग पाउन नसक्दा काङ्ग्रेसको नेतृत्वको 15 सालको दुई तिहाईको सरकारले नेपालको राष्ट्रियता, स्वतन्त्रता, अखण्डतालाई थप प्रहार गरेर नेपाल विलोपीकरणतर्फ लान उद्धत भइसकेपछि 17 सालमा राजा महेन्द्रले राजनीतिक काण्ड अथवा राजनीतिक घटना परिघटना निम्ति आएर नेपालको राष्ट्रिय राजनीति सम्हालेका परिघटनाहरू इतिहासको सीमावलोकन गर्दा भेटिन्छ। भले डेमोक्रेटिक मुभमेन्टका लोकतान्त्रिक आन्दोलनका दृष्टिकोणमा राजनीतिक पार्टीप्रति प्रतिबन्ध लाउनु ठिक थियो कि थिएन, यो समीक्षाको विषय छ। तर राष्ट्रिय हितका दृष्टिकोणले राजा महेन्द्रले महाको साथ सहयोगमा जुन राष्ट्रिय राजनीतिको नयाँ परिघटनाको जिम्मा लिए र उनले पुनर्संरचना, पुनर्निर्माण, हिमवत खण्ड सभ्यताको पुनर्जान गर्ने अध्याय आरम्भ गरेर पृथ्वीनारायण शाहले निर्माण गरेको नेपाल राष्ट्रको प्राण प्रतिष्ठा गर्ने काम राजा महेन्द्रले गरेपछि नेपाल राष्ट्र होइछ भन्ने एउटा परिचय खुल्न पुगेको इतिहासलाई पनि हामीले यस सन्दर्भमा सम्झिरहनुपर्छ। र त्यसपछि 46 सालसम्म पुग्दाखेरि 46 सालको प्रजातान्त्रिक आन्दोलन, प्रजातन्त्र पुनर्स्थापनाको आन्दोलनले पनि सही दिशा पक्रिन सकेन। लोकतान्त्रिक आन्दोलन राष्ट्रियता स्वतन्त्र अखण्डताको निम्ति प्राण, त्यो एउटा प्राण पनि हो। तर राजनीतिक दलहरूको आवरणमा जुन राजनीतिक परिपञ्चहरू रचियो र त्यसले 46 सालको आन्दोलन गर्दै आउँदा नाकाबन्दी लगायतका परिघटनाहरूबाट प्राप्त गरेको प्रजातन्त्रले पनि नेपालको राष्ट्रियता स्वतन्त्र अखण्डतामाथि प्रहार गर्न पुग्यो। उदाहरणको निम्ति कोइराला नेतृत्वको 48 सालको सरकारले महेन्द्रले स्थापना गरेका, महेन्द्र पछिका राजा महाराजाहरूले स्थापना गरेका उद्योग धन्दा कल कारखानाहरू कौडीको मूल्यमा बेचेर कमिसन खाएर नेपाललाई नवउदारवादको नाममा राष्ट्रको विसर्जन गर्ने लाइनमा उनीहरू गइसकेपछि र युवाहरूलाई स्वरोजगार दिएर राष्ट्रमा एउटा ह्युमन रिसोर्सको रूपमा डेभलपमेन्ट गर्ने ठाउँमा युवाहरूलाई विदेशमा पलायन गराएर मेन पावर मार्फत युवा दक्ष जनशक्ति पनि बाहिर पठाएर नेपाललाई भ्याकुम बनाउने र त्यही भ्याकुमभित्र इस्ट इन्डिया कम्पनीको नयाँ संस्करणमा आएको अथवा 1950को असमान सन्धि सम्झौताको जगमा ल्याइएको प्रजातन्त्र ल्याउने भूमिगत गिरोह, विशेष गरेर इस्ट इन्डिया कम्पनीको नयाँ संस्करण इन्डो पश्चिमा सांस्कृतिक साम्राज्यवादकै आवरणमा फेरि त्यो प्रजातन्त्र पुनर्स्थापनाका गतिविधिहरूमा उसैको गाइडलाइनमा गइसकेपछि त्यसैको बिचबाट त्यही पश्चिमाहरूले फेरि माओवादी जनयुद्ध जन्माएर अझै थप कोइराला नेतृत्वको सरकारले विघटन गर्न नसकेको नेपाल राष्ट्रलाई माओवादी मार्फतै विघटन गराएर सिक्किमीकरणको नयाँ संस्करणमा लाने अध्याय माओवादी मार्फत सुरुवात गरियो र त्यसमा पनि इन्डियन र पश्चिमाहरू संलग्न रहे। र यो एकपछि अर्को राष्ट्र गर्दै परिघटनाहरू हेर्नुहुन्छ भने राष्ट्र बलियो बनाउनुतिर होइन, यो राष्ट्रलाई विघटन गर्दै सके सिक्किमीकरणको नयाँ संस्करणमा लाने, नभए फिजीकरणमा लाने, नभए भुटानीकरणमै संकेन्द्रित गर्ने सम्मको वल्लभभाइ पटेल डक्ट्रिन भन्नु इन्डो पश्चिमा डक्ट्रिनलाई यहाँ लागू गर्न गइसकेपछि 62-63को संयुक्त जनआन्दोलनभन्दा अगाडिको 62 साल मङ्सिर 7 गतिको दिल्लीको 12 बुँदे सम्झौता भन्नुहोस् को त्यसैको जगमा 2063 साल मङ्सिर 5 गतिको वृहत शान्ति सम्झौता गरेर माओवादीलाई संसदमा ल्याउने कुरा र माओवादीलाई संसदमा ल्याएर एमालेको समानान्तर शक्तिको रूपमा माओवादीलाई ल्याएर फेरि एमालेको एउटा राष्ट्रिय शक्तिको धारलाई कमजोर बनाउने कुरा भन्नुहोस् वा नेपाली काङ्ग्रेसलाई कमजोर बनाउने सवालका कुराहरू भन्नुहोस् अथवा नेपालको राष्ट्रिय राजनीतिलाई कमजोर बनाउने सवालमा माओवादीलाई चाहिँ मुख्याचाको रूपमा प्रयोग गरेर पश्चिमा शक्ति राष्ट्रहरूले फेरि नेपालको राष्ट्रिय राजनीतिलाई धमिलाउने र धमिलो पानीमा माछा मार्न खोज्ने प्रवृत्तिलाई चाहिँ मलजल गर्न गएका परिघटनाहरूको एउटा समीक्षा गर्दाखेरि आजसम्म पनि नेपालको राष्ट्रिय राजनीति सही दिशा पढ्न सकेन र 2072 सालको संविधान निर्माण गरेर आउने प्रक्रियासम्म आउँदा नाकाबन्दी आदि इत्यादिका परिघटनाहरू हेर्नुहुन्छ भने पनि र संविधान 2072 भित्र प्रत्याभूत गरेका व्यवस्थाहरू चाहे नागरिकताको सवालमा, चाहे राज्यको पुनर्संरचनाको सवालमा, चाहे तपाईँको राष्ट्रिय हितको सवालमा, चाहे सुरक्षा नीतिको सवालमा, चाहे मौलिक हकको सवालमा भन्नुहोस् बा शिक्षा स्वास्थ्य रोजगारका आम सरकारका मुद्दाहरूलाई सही ढङ्गले सम्बोधन गर्न जाने सवालमा त्यहाँ पनि चुक्न पुगे दलहरू। चुक्न पुगिसकेपछि आज सरकार स्थायित्वतिर जान सकेको छैन, स्थिर सरकार बन्न सकेको छैन, सरकारले राष्ट्रिय मुद्दा पक्रिन सकेको छैन, राष्ट्रिय एजेन्डा पक्रिन सकेको छैन, जनतामा आशा जगाउन सकेको छैन, असमान सम्झी सम्झौताहरूलाई पुनर्वलोकन गरेर सही हिसाबले राष्ट्रिय हितमा समानताको आधारमा गर्न सकेको छैन।
अङ्कगणित मजबुत हुँदा पनि यो अवस्था सिर्जना भएको कारण
यी यावत मुद्दाहरूको अकर्मण्यता चक्रव्यूहमा नेपालको राष्ट्रिय राजनीति फसेको छ र यो फस्नुको पछाडिको मूल जग भनेको सन् 1816 मार्च 4 को किर्ते सुगौली सन्धि र त्यसैको जगमा उत्पादन भएका राजनीतिक पार्टी र त्यसका नेताहरूको अदूरदर्शी, राष्ट्रघाती, विचलनवादी, राजनीतिमा फाँसीवादीकरण, विचारमा विद्रुपीकरण, संस्कृतिमा अमानवीकरणका चरित्रहरू नै आजको यो राष्ट्रिय राजनीतिलाई दिशाहीन अन्यलग्रस्त बनाउने मूल कारक तत्त्व हुन्। त्यसैले अब हामीले यी सबै खालका चाहिँ परिघटनाहरूको अन्त्य गरेर पुराना र नयाँ शक्तिहरूको बिचमा राष्ट्रिय शक्ति सन्तुलनका साथ दीर्घकालीन प्रकृतिका मूर्त साथ राष्ट्रिय एजेन्डालाई सम्बोधन गरेर अगाडि जाने सवालमा सबै शक्ति र पक्षहरूको बिचमा सर्वपक्षीय सर्वदलीय सहमति कायम गरेर पुरानोको क्रम गरेर नयाँको निरन्तरतामा जानुपर्छ भन्ने ध्येयका साथ नेकपा एमाले र माओवादी नेपाली काङ्ग्रेसको बिचमा 7 बुँदे सहमति गरेर सम्झौता गरेर ओलीको नेतृत्वमा, श्रद्धेय केपी शर्मा ओलीको नेतृत्वमा यो सरकार बनेको छ। यो सरकारको गठनको अन्तर्य 7 बुँदे नै हो र 7 बुँदेको अन्तर्य संविधान संशोधन नै हो। संविधान संशोधनको अन्तर्य भनेको यो देशमा देखिएका सबै विकृति विसङ्गतिहरू, राजनीतिमा देखा परेका अस्थिरताहरू, अन्यलताहरू, फाँसीवादीकरणहरू, विद्रुपीकरणहरू, विचलन विसर्जनका सबै खालका राजनीतिक गलत चिन्तन मनोविकारहरूलाई धुलिसात पारेर नेपालको राष्ट्रिय मौलिक राष्ट्रिय राजनीतिलाई एकीकृत ढङ्गले अगाडि बढाउने, राष्ट्रिय एकता निर्माण गर्ने, राष्ट्रिय सौन्दर्य निर्माण गर्ने हो।
अनि तपाईँ होइन, तपाईँले भनेको
त्यसैले त्यो जगमा निर्माण भएको यो ओली नेतृत्वको सरकारले अब यी कार्य सम्पादन गर्ने सवालमा निरन्तर अगाडि बढ्नुपर्छ भन्ने नै हो।
यदि कमजोर किन के त होइन, तपाईँले भनेअनुसार ओली नेतृत्वको सरकार त्यसका लागि बन्यो, काङ्ग्रेस र एमाले त्यसकारण एक ठाउँमा आए, तर संसदका सबभन्दा ठुलो र दोस्रो ठुलो पार्टी एक ठाउँमा आए, विश्वले नै चकमा खुवाउने गरी यो कहीँ पनि हुँदैन होला सायद संसदीय व्यवस्थामा।
हो, एक ठाउँमा
आज तपाईँलाई मन नपरे पनि मलाई मन नपरे पनि यो देशको संविधानले त संसदीय व्यवस्थाकै परिकल्पना गरेको छ। काहीँ नहुने जात्रा हाँडीगाउँमा हुन्छ भने जस्तो दुईटा ठुला पार्टी एक ठाउँमा आउने, सरकार बनेको डेवानदेखि नै सरकार ढल्न थाल्यो, सरकार कमजोर भयो, विदेशी हस्तक्षेप बढ्यो, वैदेशिक सन्तुलन कायम राख्न सकेन। योभन्दा अर्को सुन्नु भएको छ तपाईँले?
हो।
किन यति कमजोर बन्यो?
यही भएर अन्याय, अत्याचार, दमन, शोषण, उत्पीडन, राष्ट्रघातका विरुद्ध अब राष्ट्रिय एकता र राष्ट्रियता र सार्वभौमिकताको रक्षाको निम्ति समृद्ध नेपाल, सुखी नेपालीका युगीन कार्यभार पुरा गरेर पुराना नयाँ शक्तिको बिचमा राष्ट्रिय शक्ति सन्तुलन सहितका राष्ट्रिय एजेन्डाहरू संविधान संशोधन मार्फत एड्रेस गरेर जानुपर्छ भन्ने ध्येय यो सरकारको हो।
होइन, जानुपर्छ भन्ने ध्येय हो। तपाईँकै पार्टीका सद्य अध्यक्षले सार्वजनिक कार्यक्रममै खुलासा गर्नुभयो कि हामी दुई पार्टी ठुला पार्टी किन मिल्यौँ त भन्दा हामीलाई नै जेल हाल्ने प्रपञ्च तयार भइसकेको थियो। चाहे त्यो गिरिबन्धुको विषयमा होस्, चाहे भुटानी शरणार्थीको विषयमा होस्, काङ्ग्रेसका शीर्षस्थ नेताहरूमाथि पनि त्यो छिटाले छोयो, तपाईँकै अध्यक्षले पनि गिरिबन्धुमा छोइसकेपछि बाध्यताले कसको घरमा बन्यो सरकार भन्ने त थाहै छ नि सर।
हो, म यहाँ आउँदैछु। हो हो, त्यसका सकारात्मक नकारात्मक दुईटै मूल्यहरू होलान्, तर त्यो सरकारको सात बुँदेको अन्तर्य भनेको संविधान संशोधन नै हो। संविधान संशोधन भनेको राष्ट्रिय राजनीतिलाई फेरि अर्को अन्यलतर्फ धकेल्ने भन्ने होइन। हामीले सोझो मनले बुझ्दाखेरि संविधान संशोधन संविधानमा त्रुटिपूर्ण प्रावधानलाई सम्बोधन गरेर जहाँबाट कमजोरी भएको त्यहीँबाट गल्ती सच्याएर अगाडि जाने भन्ने प्रण हो भन्ने हिसाबले सोझो मनले हामीले र हाम्रो कार्यकर्ताले, नेताहरूले, जनताले बुझेको कुरा हो। र योलाई सम्बोधन गर्नको निम्ति यो सरकारलाई केले बाधा व्यवधान सिर्जना गर्यो, यो प्रश्न आम छ, यक्ष प्रश्न छ। अब अस्ति भर्खर गृहमन्त्री रमेश लेखकले अब संविधान संशोधनको गृह कार्यको निम्ति समिति बन्दैछ भन्ने कुरा आइसकेपछि यदि सात बुँदे सहमति अनुसार संविधान संशोधन गरेर नेपालका राष्ट्रिय समस्यालाई समाधान गर्नको निम्ति नेपाली काङ्ग्रेस र नेकपा एमालेको यो संयुक्त सरकार, श्रद्धेय अध्यक्ष केपी शर्मा ओलीको नेतृत्वको यो सरकारले पाइला अगाडि बढाउँदैन भने यो फेरि पनि अर्को चक्रव्यूहमा फस्छ, अकर्मण्यता फस्छ।
त्यो तत्काल हुने विषय होइन भनिसक्नुभयो त उहाँले।
त्यस कारणले यो छुट यो सरकारलाई छैन भन्ने कुरा हामीले पार्टीमा निरन्तर आवाज उठाइरहेका छौँ।
ए सर, काङ्ग्रेस र एमाले मात्रै चाहेर यो संविधान संशोधन हुन्छ? माओवादीका अध्यक्ष प्रचण्डले हाम्रो रगत पसिना बगाएर बलिदान दिएर ल्याएको संविधानको कमा र फुलस्टप परिवर्तन गरे पनि हामीले सही हुँदैन भनेर भनिसक्यो।
यो संविधान हो, यही स्थिरताको जगमा निर्माण भएको संविधान हो।
तपाईँ के भन्नुहुन्छ यसमा?
व्यवस्था सिद्धान्त त कुनै पनि व्यवस्था गलत नहोला, तर त्यो व्यवस्थाका स्वदेशीहरू के छन् भन्ने कुरा मुख्य प्रधान विषय हुन्छ, विचार प्रधान हुन्छ। त्यसैले यो संविधानमा प्रत्याभूत गरेका व्यवस्थाहरू धर्मनिरपेक्षता भन्नुहोस्, सात प्रदेश भन्नुहोस्, असमान परराष्ट्र नीतिका विरुद्ध एमसिसी जस्ता राष्ट्रघाती सन्धि सम्झौताहरू ल्याएर चाहिँ नेपाललाई इन्डो पश्चिमा सांस्कृतिक साम्राज्यवादको सैन्य रणनीतिको हेडक्वार्टर भन्ने कुराहरू भन्नुहोस्, के यही यो प्रगतिशील व्यवस्था भनेको? यो त होइन। हामीले ल्याएको परिवर्तनले त झन् राष्ट्रियता बलियो बनाउनुपर्छ, समृद्ध नेपाल सुखी नेपालीका युगीन कार्यभार पुरा हुनुपर्छ, जनताको अनुहारमा उज्यालो आउनुपर्छ भन्ने त्यो हो।
ए त्यसका लागि बनेको गठबन्धन है यो।
त्यसको लागि बनेको
अब सुन्नुहोस्, त्यही गठबन्धन अन्तर्गतका तपाईँको सार्वजनिक लेखा समितिका सभापति ऋषिकेश पोखरेलकै कारण सार्वजनिक लेखा समितिको बैठक आजसम्म बस्न सकेका छैन। नेपाली काङ्ग्रेसका उपसभापति धनराज गुरुङ सहकारीमा डामिएका छन्। रवि लामिछानेलाई हिरासतमा राखेर अब जेल पठाउने तयारी भइरहँदा उनको बारेमा सिन्को बाँचिँदैन। आज सार्वजनिक लेखा समितिका सभापति ऋषिकेश पोखरेलको श्रीमती फरार थिइन्, उनी फरार भएपछि विदा स्वीकृत गराउन उनले हस्तक्षेप गरिराखेका छन्। यही हो, यसैका लागि बनेको गठबन्धन हो
यो नेपालको राजनीतिक पार्टी मूलत नेपाली काङ्ग्रेस नेकपा एमालेको मूल मकसद भनेको सुशासन र समृद्धि हो।
होइन?
त्यहाँभित्र राजनीति भनेको एकको दुईमा विभाजन र विपरीतको एकत्व हुन्छ।
सुशासन यही हो।
एकता, सङ्घर्ष र रूपान्तरणको अविच्छिन्न श्रृङ्खलाबाट राजनीति अगाडि बढ्छ। हो, राजनीतिक पार्टीभित्र एकको दुईमा विभाजन विपरीत एकत्व भएको कारण खराब प्रवृत्तिहरू पनि छन्, राम्रा प्रवृत्तिहरू छन्। कुन प्रवृत्ति हाबी छ भन्दा मलाई लाग्छ पार्टीले राम्रा प्रवृत्तिले पार्टी गाइड गरेको हुनुपर्छ, तर त्यहाँभित्र पनि खराब प्रवृत्तिका मान्छेहरू नेता, मन्त्री, सांसद कोही छन् भने त्यसलाई शुद्धिकरण प्रक्रिया त्यसलाई निषेध गरेर निषेधको माध्यमबाट अगाडि जानुपर्छ भन्ने हाम्रो जनताको बौद्धिक जनवादको विचार हो।
कहाँबाट गर्ने शुद्धिकरण? कहाँबाट गर्ने शुद्धिकरण?
यदि
शुद्धिकरण एमालेको के समथिङ गुरुङ हुनुहुन्छ पोखरामा सहकारीको काण्डमा मुछिएर पक्राउ पर्नु भएको, त्यहाँबाट शुद्धिकरण गर्ने कि गिरिबन्धुको केपी ओलीबाट शुद्धिकरण गर्ने कि भुटानी शरणार्थीको आर्जु देउबा र शेरबहादुर देउबाबाट शुद्धिकरण गर्ने? कहाँबाट गर्ने शुद्धिकरण?
यो मूलधारका राजनीतिक पार्टीहरू हो, जनताको कर खाएर सत्ता शक्तिमा पुगेका कुनै पनि दलका नेता नेतृत्वहरू, चाहे प्रधानमन्त्री, मन्त्री, सांसद नै किन नहुन्, जनताले प्रश्न गर्ने अधिकार छ।
खरदार र सुब्बा समाएर हुन्छ?
जनताको राजस्व खाएर सेवा सुविधा लिएका नेताहरूले देश र जनताको पक्षमा काम गरेन भने रचनात्मक आलोचना गर्ने छुट पत्रकार, कवि, कलाकार, लेखक, विश्लेषक सबैलाई हुन्छ, राजनीतिकर्मी कार्यकर्ताहरूलाई।
तर अब हाम्रा राजनीतिक पार्टीहरू, हाम्रो सरकारले ती आरोप लागेका मान्छेहरूको, कानुनको दायरामा आएका मान्छेहरूलाई अब निष्पक्ष रूपमा कारवाही गरेर उनीहरूलाई थप कारवाहीको प्रक्रिया अगाडि बढाउने कुरा, त्यस्ता चाहिँ भ्रष्टाचारमा, व्यभिचारमा, त्यस्ता कुलतमा लागेका नेताहरू जुनसुकै तहेका हुन् तिनीहरूलाई निष्कासन र निलम्बन गरेर कानुनको दायरामा ल्याएर दण्डित गर्नुपर्छ भन्ने कुरा नेकपा एमालेको नीति हो। नेपाली काङ्ग्रेसको पनि त्यो नीति होला, अन्य राजनीतिक पार्टीको पनि होला, तर नीति एउटा र व्यवहार अर्को, करनी र कथनीमा मेल आएन भने त्यो पार्टी विघटन हुनुहुन्छ। त्यसैले नेकपा एमालेलाई, नेपाली काङ्ग्रेसलाई विघटन हुने छुट छैन। हामी अहिले सोच्नुपर्छ, पुराना नेताहरू शेरबहादुर हुन् वा केपी शर्मा ओली हुन् वा प्रचण्ड हुन् वा बाबुराम हुन् या मधेसवादी हुन् या रवि हुन् या अरू कुन जुनसुकै हुन्, जुनसुकै खोल ओढेका नेताहरू किन हुन्, तिनीहरूले देश र जनताका मुद्दाहरू, राष्ट्रिय एजेन्डाहरू आत्मसात गरेर यो देशको भलो र लोककल्याणको निम्ति, यहाँको धर्म संस्कृतिको रक्षाको निम्ति, यहाँको राजनीतिको मूल मकसद र मौलिक राजनीतिक चरित्रलाई आत्मसात गरेर अगाडि जाने स्वभावमा चुक्न पुगे भने तिनीहरूकै कारणले पार्टी पनि विघटन हुन सक्छ। मलाई स्मरण गराउन चाहन्छु यहाँलाई, 15 सालमा गोर्खा परिषद भन्ने धानको बाला भन्ने एउटा पार्टी थियो। भरत शमशेरले नैतिक चरित्रहीन काम गरिसकेपछि त्यो पार्टी विघटन भएर काङ्ग्रेसले जिम्मा लिनुपर्ने स्थिति आयो नि। त्यो स्थिति मूलधारका हाम्रा पार्टीको नाउला भन्नुहोस्। त्यसैले हाम्रा पार्टीका नेताहरू जिम्मेवार हुनुहोस्, जवाबदेही हुनुहोस्, प्रधानमन्त्री जिम्मेवार हुनुहोस्, जवाबदेही हुनुहोस्, प्रतिपक्ष जिम्मेवार हुनुहोस्, जवाबदेही हुनुहोस् भन्ने आम जनताको चासो र सरकारको मुद्दालाई उहाँले सम्बोधन गरेर अगाडि जानुपर्छ। अन्यथा यो मुलुक रहन्छ। यो मुलुकको सही राजनीति गर्न नचाहने प्रवृत्ति पात्रवती जुनसुकै शक्ति केन्द्रको आड भरोसामा खोल ओढेर गरेका मान्छेहरू अथवा सांस्कृतिक साम्राज्यवादको जोत्ने गरेको भूमिकामा रहेका नेता कार्यकर्ता अथवा मन्त्री सांसद किन नहुन्, तिनीहरूलाई यो माटोले धिक्कार नै छ र यो राष्ट्रको समृद्धिको निम्ति, हिमवत खण्ड सभ्यताको जागृति र जागरणको निम्ति दीप प्रज्वलित भइसकेको छ। त्यो प्रज्वलित दीपले नेपाली जनतालाई जगाउँछ र फेरि पनि हामीले सबै शक्तिहरूको बिचमा एउटा राष्ट्रिय मेलमिलाप, राष्ट्रिय एकताको राष्ट्रिय सौन्दर्यलाई मूर्तिकृत गरेर जानुको विकल्प छैन भन्ने कुरा मूलधारका राजनीतिक पार्टीले बुझ्नुपर्छ भन्ने कुरा हो।
अब जस्तो नि तपाईँले भनेअनुसार अहिलेको जुन वितृष्णा छ, उहाँहरूले सात बुँदे सहमतिमा पनि यो आशय व्यक्त गर्नुभएको थियो कि युवामा वितृष्णा बढ्यो, राजनीतिप्रति वितृष्णा बढ्यो, नेताहरूप्रति वितृष्णा बढ्यो, पार्टीप्रति वितृष्णा बढ्यो, यसलाई कम गर्नका लागि काङ्ग्रेस र एमाले एक ठाउँमा आयौँ भनेर उहाँहरूले भन्नुभएको थियो। पटक पटक धोका दिइसकेपछि धोका खानेहरू एक ठाउँमा आयो पनि उहाँहरूले भन्नुभएको थियो। जनताले हो कि क्या हो भने केपी शर्मा ओली प्रधानमन्त्री बनेको झन्डै 6 महिना हुन थालिसक्यो। तपाईँले औँला भाँचेर भन्न सक्नुहुन्छ कि देश र जनताले सम्झन लायक यो सरकार, यो गठबन्धनले के गर्यो?
हो, यो सरकारका सामु धेरै चुनौतीहरू छन्। ती राष्ट्रिय चुनौतीहरू पनि छन्, अन्तर्राष्ट्रिय चुनौतीहरू पनि छन्। नेपालको राष्ट्रिय राजनीति भूराजनीतिक रूपमा यति जटिल र सङ्कटपूर्ण अवस्थामा छ। यहाँका राजनीतिक पार्टीहरूले भूराजनीतिलाई सही ढङ्गले सम्बोधन गर्न नसकेको कारणले गर्दाखेरि असमला परराष्ट्र नीति धज्जी उडाइएको छ। त्यस कारणले गर्दाखेरि नेपालको राष्ट्रिय राजनीति सही ट्र्याक र गति पौड्न नसकेको यथार्थ हो। अहिले भर्खरै प्रधानमन्त्री केपी शर्मा ओलीले विगतको सही समीक्षा गरेर होला सायद छिमेकी चीन मित्र राष्ट्र चीनको भ्रमण, राजकीय भ्रमणपछि बीआरआईलाई कार्यान्वयन गर्ने प्रमुख सम्झौता गरेर आउनुभएको छ। त्यो नेपालको राष्ट्रिय हितको निम्ति, नेपालको राष्ट्रिय इतिहासमा एउटा सुँगौली सन्धिलाई थ्रेट दिने खालको एउटा त्यो सम्झौता हो। त्यसलाई हामीले कम आकलन गर्नुहुन्न। अन्य पूर्वाधारका विकासहरू पनि गर्नुभएको छ। हामीले भएका कुरालाई केही पनि भएको छैन निषेधात्मक रूपमा आलोचना, ध्वंसात्मक आलोचना गरेर एउटा हावा उडाउने काम गर्नुहुन्न। कमजोरीलाई रचनात्मक आलोचना गरेर सच्याउनको निम्ति सुझाव पनि दिनुपर्छ र गरेका राष्ट्रिय हितका पक्षमा गरेका कामहरूलाई पनि हामीले त प्रचारित गर्नुपर्छ। अहिले यो सरकारले गरेको सबैभन्दा ठुलो काम भनेको केपी ओली नेतृत्वको सरकारले गरेको चीनसँगको बीआरआई फ्रेमवर्क सम्झौता नै र त्यो फ्रेमवर्क सम्झौताभित्र रणनीतिक र भूराजनीति सम्बोधन हुने आधारहरू निर्माण गरेको। त्यस कारणले गर्दा यो नेपालको राष्ट्रिय हितको निम्ति भूपरिवेष्टित राष्ट्रमा कैद गरेर नेपालको राष्ट्रिय राजनीतिलाई सिक्किमीकरणको नयाँ संस्करणमा लानुपर्छ भन्ने पटेल डक्ट्रिनलाई चुनौती दिनको निम्ति सम्माननीय प्रधानमन्त्री केपी शर्मा ओलीले विगतमा यातायात पारगमन सम्झौता गरेर त्यसलाई कार्यान्वयन गर्ने सम्झौता गरेर बीआरआई सम्झौता गरेर त्यसलाई कार्यान्वयन गर्ने फ्रेमवर्क सम्झौता गरेर नेपालको राष्ट्रिय हितको निम्ति ऐतिहासिक रणनीतिक भूमिका खेल्नु भएको छ। त्यो भूमिकाको लागि हामीले सम्मान र उहाँलाई बधाई गर्नुपर्छ। एक अर्थमा यो काम नै राष्ट्रिय हितको निम्ति सबभन्दा ठुलो काम हो।
बीआरआई फ्रेमवर्क होइन ल ठिक छ, अरू फुटकर कामका चर्चा नगरौँ, यो ठुलै काम लोहारको एकै चोटको चर्चा गरौँ, सुनारका 100 चोटको अर्थ छैन।
अन्य ससाना पूर्वाधार काम पनि
ठिक छ, म बीआरआईमै गएँ। के हो यो बीआरआई फ्रेमवर्क भनेको? बीआरआई फ्रेमवर्क भन्ने कहाँ छ, कहाँबाट?
जब 2013मा
यहाँ काङ्ग्रेस र एमाले सहमति गरेर जसरी एमसिसीमा व्याख्यात्मक टिप्पणी भन्ने जुन कुरा एमसिसीलाई थाहा छैन, उनीहरूले व्याख्यात्मक टिप्पणीको त्यो लाजको टालो राखेर एमसिसी पास गरे। यो बीआरआई फ्रेमवर्क भन्ने चीनको बीआरआई कार्यक्रम अन्तर्गत कहीँ उल्लेख छ? कहाँबाट आयो यो फ्रेमवर्क भन्ने?
छ फ्रेमवर्क, यो एउटा फ्रेमवर्क भनेको कार्यतालिका भन्ने अर्थमा बुझ्नुपर्छ हामीलाई।
कहाँ छ बीआरआईमा फ्रेमवर्क भन्ने? कहाँ छ
BRI belt and road initiative भनेको चीनमा छिमेकी चीनका राष्ट्रपति सी जिनपिङ जब 2013मा राष्ट्रपतिमा आइसकेपछि उहाँले, हो म भन्छु, उहाँले चिनिया विशेषताको समाजवादको निम्ति सी विचारधारा अगाडि बढाएर जाने सन्दर्भमा 2500 वर्ष अगाडि त्यहाँका चाहिँ व्यापारीहरूले गरेको सिल्क रोडलाई पुनर्जागरण गरेर संसारलाई कनेक्टिभिटीमा लाने भन्ने ध्येयका साथ उहाँले त्यो बिआरआई परियोजना ल्याउनु भयो र 2017मा त्यसको प्रथम शिखर सम्मेलन गर्दाखेरि त्यसलाई मूर्तिकरण गरेर ल्याउनु भयो र 19को दोस्रो चाहिँ शिखर सम्मेलन त्यसलाई अझै थप सशक्त र समृद्ध बनाएर लाने प्रक्रिया आइसकेपछि संसारका सयौँ राष्ट्रहरू त्यो कनेक्टिभिटी जोडिएका छन्।
त्यो भन्ने थाहा छ? अनि यस्तो फ्रेमवर्क कुन देशसँग भएको छ भन्नुहोस् त, ल मलाई भनिदिनुहोस्।
त्यो चिनको कुनै सैन्य रणनीति होइन, त्यो समृद्धिको रणनीति हो। संसारलाई अयम निज परिवेती गणना लघुचेत साम उदार चरिताना तु वसुधैव कुटुम्बकम, यो तेरो मेरो भन्ने निज मान्छेको कुरा हो र यो त उदार हृदय भएको निम्ति संसार एउटै परिवार हो भन्ने हिसाबले उदार हृदयको संसार निर्माण गर्ने, एउटै परिवार निर्माण गर्ने बेल्ट एन्ड रोड इनिसिएटिभ त्यो एउटा समृद्धिको परियोजना हो, एउटा सभ्यताको योजना हो। त्यसलाई सी जिनपिङले अगाडि सारेपछि त्यसमा संसारका राष्ट्रहरू जोडिएका छन् र नेपाल पनि नजोडिरहन सक्छ। छिमेकी चिनलाई निषेध गरेर सात समुद्र पारको अमेरिकाको सांस्कृतिक साम्राज्यवादको एमसिसी बोकेर नेपाल चल्छ। नेपाली माटो, नेपालले भारतसँग पनि सन्तुलित सम्बन्ध राख्ने कुरा, चिनसँग पनि सन्तुलित सम्बन्ध राखेर अन्य बाह्य शक्ति पश्चिमा शक्ति राष्ट्रहरूलाई पनि मित्रवत सम्बन्ध राखेर जाने कुरा नै राष्ट्रिय हित हुन्छ। यो राजा महेन्द्रले स्थापित गरेको असमल परराष्ट्र नीति हो नि त। आज हामी त्यो नीतिमा नहेर्दाखेरि यहाँ यो वा त्यो एकले अर्कोलाई आरोप प्रत्यारोप गरेर राष्ट्रियलाई विषयान्तर गर्ने कुरा भइरहेको छ, पानी दमिलाउने कुराहरू भइरहेको छ। यसले त राष्ट्रिय राजनीतिको सही दिशा पक्रिन्न। त्यसैले बिआरआई भनेको संसारलाई कनेक्टिभिटी, संसारका थर्ड वर्ल्ड कन्ट्री विकसित राष्ट्र सबैलाई समृद्धिको स्वाभिमानको एउटा भूमिकामा लानको निम्ति दिशानिर्देश गर्ने विचारधारा अहिलेको 21औं शताब्दीको दोस्रो दशकको नवचेतना हो यो। त्यो नवचेतना लाई जो अघिल्लो कार्यकालमा जुन सम्झौता भएको थियो त्यसलाई कार्यान्वयन गर्नु निम्ति फ्रेमवर्क भनेको त्यसको परियोजनाहरू छनौट गरेर त्यसलाई कार्यान्वयन गर्ने भन्ने नै अर्थमा हो।
होइन, तपाईँले भनेको बिआरआईको सर, तपाईँले भनेको बिआरआईको परिभाषा ठिक छ क्या? बिआरआई चिनले यसरी अगाडि बढाउन खोजेको छ विश्वव्यापी, यो एकदमै सही छ। तर नेपालमा यस्ता नेताहरू भए कि बिआरआई गर्दा अमेरिका भारतसँग तर्सिनुपर्ने, एमसिसी गर्दा चिनसँग तर्सिनुपर्ने, चिनलाई देखाउनलाई व्याख्यात्मक टालोकोले छोप्ने, अमेरिकालाई देखाउनलाई फ्रेमवर्क भन्ने। चिनले काहीँ फ्रेमवर्क भनेर उल्लेख गरेको छ? कहाँबाट आयो कि यो फ्रेमवर्क भने?
होइन, फ्रेम भनेको एउटा तालिका हो, एउटा चाहिँ प्याकेज हो।
हो, यो चाहिँ सर्प पनि नमरोस्, लाठी पनि नभाँचियोस्।
यसलाई अङ्ग्रेजीमा एउटा वर्ड हुन्छ, यसको भाष्य फरक हुन्छ हो।
महाकाली सन्धिमा सङ्कल्प प्रस्ताव, एमसिसीमा व्याख्यात्मक टिप्पणी, बिआरआईमा फ्रेमवर्क, योभन्दा केही छ?
अनि यो महाकाली र एमसिसी जस्तो यो राष्ट्रघात होइन,
मैले राष्ट्रघातको हिसाबले भनेन क्या, एउटासँग गर्दा अर्कोसँग डराउनु पर्ने, हाम्रा नेताहरू थुरथुर काप्नु पर्ने
यसका गहिरो समीक्षा गरौँला पर्दैन। यो गर्ने कारण के हो भने सांस्कृतिक साम्राज्यवादको जुठो पुरो खाएर हुर्किएका नेता भएर यस्तो भएको। 17 सालमा राजा महेन्द्रले दुई ध्रुवमा विभक्त भएको संसार र अमेरिका र रुसलाई चिनलाई भारत सन्तुलनमा राखेर राजमार्ग बनाउने पूर्वाधार विकास गर्ने छैन।
हो। म यही खोज्दैछु क्या सर कुरो।
कारण के छ? यिनी त बिकेको कारणले, यिनीहरूको राजनीतिक चेतना कमजोर भएको कारणले, रणनीति कमजोर भएको कारणले, रणनीतिको सेवा गर्ने कार्यनीति सही निर्माण गर्न नसकेकोले, राष्ट्रको सही कार्यकर्ता राजनीतिक दलको कार्यदिशा नभएकोले यो अवस्था आएको।
चिनले प्रश्न भनेको छ, होइन, चिनले प्रश्न भनेको छ बिआरआई ऋणमा मात्रै हुन्छ, बिआरआई ऋण बिना दिन सकिँदैन, सी जिनपिङले भनिसकेका छन्।
कसैसित डराउनु पर्दैन। ऋण होइन, ऋण मात्रै होइन, यो फरक छ। होइन, यो ऋण पनि हो। यो कस्तो कार्यक्रम रहेछ भन्नुहुन्छ भने बिआरआई मैले केही समय अगाडि बिआरआईको बारेमा बहस भइसकेपछि थप अध्ययन पनि गरेँ। यो प्रोजेक्ट परियोजना यो त राष्ट्रलाई कनेक्टिभिटीमा जोडिसकेपछि रणनीति रूपमा कार्यनीति रूपमा त्यसलाई कार्यान्वयन गर्ने सवालमा, कार्यदिशा निर्माण गर्ने सवालमा, योजना निर्माण गर्ने सवालमा त्यो राष्ट्रको आवश्यकता पूर्वाधार विकासमा के हो, उद्योग हो कि सडक हो कि पुल हो कि रेल हो भन्ने छनौट गरिसकेपछि त्यससँग सम्बन्धित त्यहाँको चाहिँ जियोपोलिटिक्स अथवा त्यहाँको भूराजनीतिसँग जोडिएको अथवा ह्युमन रिसोर्ससँग जोडिएका पाटोहरू पनि सम्बन्धित राष्ट्रको सेयर बन्न आउँछ। त्यो ह्युमन रिसोर्स अथवा त्यो प्राकृतिक रिसोर्स दुइटै सेयर बनेर कन्भर्ट भएर एउटा मूल्य निर्धारण हुन्छ र अर्को त्यसलाई लगानी गर्न चाहिने ठुलो पुँजी चाहिँ चाइनिज ब्याङ्कसँग सम्बन्धित ब्याङ्कहरू चाइनासँग लोन लिने कुरा हो, अन्य कुनै ब्याङ्कसँग पनि लोन लिएर त्यसलाई सम्पन्न गर्ने कुरा एउटा साझेदारी जस्तो विकास साझेदारी भएको हुनाले यसलाई चाहिँ बराबर गरेर खानेकुरो के अरे बाँड्ने कुरो यो कसरी तपाईँको चाहिँ ऋण मात्रै हुन्छ र राज्यले छनौट गर्नुपर्छ नेपालले।
एकदम यो पनि ठिक, यो पनि ठिक। तपाईँले भन्नुभयो पुल हो कि पुल हो कि बाटो हो कि, ल ल ठिक छ, पुल हो कि बाटो हो कि भन्नुभयो, ल ठिक छ तपाईँले भन्नुभयो। अनि शेरबहादुर देउबाको गृह जिल्लामा सिटी हल बनाउने, केपी ओलीको गृह जिल्लामा एथलेटिक्स भवन, यही हो बिआरआई। यो बिआरआई अन्तर्गत यस्ता यस्ता लाजमर्दा कुरा गर्ने हो,
यो बिआरआई अन्तर्गतका यिनै प्रोग्रामहरू पनि होइन, त्यो 9 बुँदे र 7 बुँदे छुट्टाछुट्टै सहमति भएको छ।
त्यही भनेर आएको छ।
बिरामी लुसेसँग चाहिँ यहाँको अमृत राईले परराष्ट्र सचिवले गरेको अलि फरक छ।
होइन कि यिनीहरूले अमेरिकालाई पनि ढाँट्न खोजे, चिनलाई पनि ढाँट्न खोजे, यिनीहरू सबैले ढाँट्न खोजिरहेछन्।
र अब यो विकासमा एउटा नेपालको राष्ट्रिय राजनीतिको समस्या भनेको नेता प्रधान, विचार प्रधान भन्ने, विचार प्रधान भएको भए कहाँ राष्ट्रिय आवश्यकता के हो, विकासको पूर्वाधार विकासको कहाँ के हो, त्यसको सामान्य विकासका पूर्वाधार विकासका मोडेलहरू निर्माण गरेर जान पर्ने हो। आफ्नो आफ्नो नेताको घर दैलोमा केन्द्रित गर्ने कुरा गलत हो, गलत हो।
हो, यिनीहरूको स्वार्थले गर्दा बिआरआई पनि धरापमा पर्यो।
तर बिआरआई राई यी नेताहरूले आफ्नो स्वार्थमा लाएर मात्रै हुन्। ऊ एउटा चाहिँ महाशक्ति राष्ट्रमा उदयमान भएको चिनले बिआरआईलाई यिनले दुरुपयोग गर्न खोजेर ऊ दुरुपयोग हुन सक्दैन। बिआरआई त एउटा चाहिँ महान परियोजना 21औं शताब्दीको, त्यस कारणले गर्दा यो जनता तर्सिनु पर्दैन,
नेपाली जनताहरू तर्सिन्छन् क्या, पोखराको विमानस्थल हेर्छन्, तर्सिन्छन्, चिनले बनाइदियो त्यत्रो डबल पैसामा बन्यो, होइन सुन्नु, श्रीलङ्काको त्यो बन्दरगाह हेर्छन्, तर्सिन्छन्, होइन श्रीलङ्का होइन र?
त्यो पनि तर्सिनु पर्दैन। त्यो लोन पनि त्यो गलत हो, त्यो के छ भन्छ भने होइन, हम्बनटोटा बन्दरगाहलाई हेरेर एउटा उदाहरण हेरेर उनीहरूले लोनमा लिएर कार्य सम्पन्न गर्न नसके राजनीतिक अस्थिरता सिर्जना भएको परिघटना र त्यसको लोनको इन्ट्रेस्ट रेट हेर्नुहुन्छ भने पनि त्यो त्यस्तो बाहिर मिडियामा आए जस्तो होइन।
यो मालदिप्सले बिआरआई अस्वीकार हाम्रा नेता झन् कति भ्रष्ट र खन्चुवा छन्, यिनीहरूले कार्यान्वयन गर्न सक्छन् सर?
नेपालमा सुन्नुहोस्, पोखरा एयरपोर्टकै कुरा चाहिँ निर्माण गर्दा पनि चाइनासँग चाइनिज सम्बन्धित ब्याङ्कहरूसँग 1.8% लोन लिएको हो। त्यसले मुलुक जबकि युएन के अरे एसियाली विकास ब्याङ्क, वर्ल्ड ब्याङ्कबाट पनि 2%मा लोन लिँदाखेरि मुलुक टाट नपल्टे नि कर्मचारीलाई तलब खुवाउन। यहाँका पश्चिमा सांस्कृतिक साम्राज्यवादको जुटुपुरुमा बिकेका पत्रकारहरूले, राजनीतिक नेताहरूले विषयान्तर गरेर गलत चिजलाई चाहिँ नभएको कुरो प्रचारित गरेर चाहिँ बिआरआईको बदनाम गर्न खोजिरहेका छन्, चिनको बदनाम गर्न खोजे। हामी चिनका पक्षधर पनि होइनौँ, हामी भारतका पक्षधर पनि होइनौँ, हामी अमेरिका विरुद्ध पक्षधर पनि होइन, हामी सबै शक्ति पछि के हो भने 1.8मा लोन लिने कुरा विश्व ब्याङ्कको भन्दा सस्तो लोन हो कि होइन चाइनासँग?
सत्य के हो? सत्य के हो?
ब्याङ्कको डाटा हेर्नुहोस् त, चाइनिज ब्याङ्कहरूसँग चिनले दिएको लोनको चाहिँ पर्सेन्टको रेसियो हेर्नुहोस्, 1.8मा दिएको छ जम्मा। कसरी चाहिँ महँगो ब्याज भयो?
होइन, आज श्रीलङ्काको बन्दरगाह चाइनाले आफूले लिएको छ, भोलि पोखरा विमानस्थलको ऋण तिर्न सकेन भने त्यो पनि लिन्छ भनेर डराइरहन् कि मान्छेहरू।
2 पोइन्टमा लिँदा त्यो उसले होइन त्यो जम्मा 1 पोइन्ट विश्व ब्याङ्कसँग 2%मा ब्याज ल्याउँदाखेरि राष्ट्र टाट नपल्टिने। कति परियोजना छन् विश्व ब्याङ्क र एसियाली विकास ब्याङ्कले ल्याएका। पश्चिमा सांस्कृतिक साम्राज्यवादले अमेरिकनको नियमकानुनमा रहेका चाहिँ संस्थाहरूबाट लोन महँगो ल्याउँदा पनि यहाँ चुपचाप छन् यिनी दलालहरू खाएर बाँडेर।
अब यसो गरौँ त सर,
चाइनाका विरुद्ध गर्नको निम्ति एक चिनका विरुद्ध फेरि तिब्बत मुभमेन्ट चलाएर चिनको एकहोरो निरपेक्ष निषेधात्मक आलोचना गरेर नेपालको छिमेकीको विरुद्ध चाहिँ नेपाललाई उक्साउने र नेपालमा अमेरिकी सैन्य र रणनीति हेडक्वार्टर एमसीलाई इन्ट्याक्ट राख्नको निम्ति उनीहरूले षड्यन्त्र गरे भन्दैमा तपाईँ बिक्ने कुरो हुन्छ, तपाईँ विषयान्तर गर्ने कुरो हुन्छ। तपाईँहरू जस्ता पत्रकारहरूले सही विषय उजागर गर्नुभयो। तपाईँले हिजो पनि राष्ट्रघातका विरुद्ध आयो एमसिसी भनेर पहिलोपटक नेपालमा मिडियामा उजागर गर्ने तपाईँ नै हो। तपाईँले त यो कुरो बुझ्नु भएको छैन। तपाईँ जस्ता साथीहरूले त यसलाई पहिला सही गलत दखल गर्नु।
होइन म भन्ने छु क्या, बिआरआईलाई सत्य तरिकाले बुझाइदियो क्या जनतामा, जसरी भ्रम।
बेल्ट एन्ड रोड बिआरआई भनेकै नेपालको राष्ट्रिय हितमा छ, यो कुनै सैन्य रणनीति होइन। छिमेकी चीनसँग चाहिँ हामीले समुद्र सम्बन्ध गरेर ऊ आर्थिक, राजनीतिक, सांस्कृतिक, सामाजिक समग्र रूपमा, धार्मिक रूपमा सिक्ने कुरा र उसँग साझेदार गरेर जाने कुरा नेपालको हितमा छ भनेरै बुझ्नुपर्छ।
अब सर अहिले द्वन्द्व सतहमा के देखियो भनेपछि पश्चिमासँग ऋण लिने कि चीनसँग ऋण लिने भन्नेमा दुई पक्ष विवाद देखिया छ। एक पक्ष, अर्को तेस्रो पक्ष पनि छ क्या यो नेपालमा। राष्ट्रिय पुँजीमा देशको विकास गरौँ, हामीलाई बिआरआई पनि चाहिएन, हामीलाई एमसिसी पनि चाहिएन, मागेर को धनी भएको छ र, भिखारी त कहिले पनि मागेर धनी हुँदैन। राष्ट्रिय पुँजी निर्माण गरौँ। आज अमेरिका अमेरिका बनेको ऋण विदेशीबाट ऋण खाएर होइन, चीन चीन बनेको विदेशी ऋणले होइन, भारत भारत बनेको विदेशी ऋणले होइन। हामी आफ्नै खुट्टामा भर परौँ, राष्ट्रिय पुँजी निर्माण गरौँ र आफ्नो देश आफै बनाऊ, ऋण नबोकौँ भन्ने मान्छे पनि छन्। उनीहरूले के भन्नुहुन्छ त?
हो यति बेला हो, मैले अघि नै भने हिमवगत सभ्यतालाई पुनर्जागरण गरेर लाने अभ्यास अगाडि बढिरहेको छ। सबै देशभक्त क्रान्तिकारीहरूले यो राष्ट्रको भविष्य, उज्जवल भविष्य निर्माणको निम्ति आफ्नो ठाउँबाट लडिरहेको, डटिरहेको, काम गरिरहेको अवस्था हो। निराश हुनुपर्ने अवस्था छैन। हो, अहिले नेपालको सामाजिक चरित्र अर्ध सामान्यतिर नवऔपनिवेशिक छ, लोकतान्त्रिक गणतन्त्र आयो भनिएको छ, पुँजीवाद आयो भनिएको छ सैद्धान्तिक रूपमा, तर व्यवहारमा हेर्दा नवऔपनिवेशिक लगाइदिएको छ। आज पनि सांस्कृतिक साम्राज्यवादका गलत सन्धि सम्झौताहरू, असमान सन्धि सम्झौताका कुनै डङ्ग्राहरूले नेपालको चाहिँ सार्वभौमतामाथि दखल दिइरहेको छ, नेपालको राष्ट्रिय हित विरुद्ध काम गरिरहेको छ। अब हामीले ती असमान सन्धि सम्झौताहरू पुनरावलोकन गर्ने कुरा, समानताको आधारमा चाहिँ सन्धि सम्झौता गरेर चाहिँ त्यो नवौपनिवेशिक चरित्रलाई निषेध गर्ने कुरा, एमसी जस्तो राष्ट्रघातलाई खारेज गरेर नेपालको राष्ट्रिय हितको निम्ति अमेरिकालाई पनि डाइलेट गरेर नेपालको उनीहरूको पुँजी र उनीहरूको प्रविधिलाई नेपालको राष्ट्रिय हित अनुकूल हुने गरी भित्र्याउने कुरा को निम्ति राजनीतिक नेतृत्व नै जिम्मेवार जवाबदेही हुनुपर्ने अवस्था आयो। हामीले कुनै पनि शक्ति राष्ट्रको पक्षधरता लिएर अर्को शक्ति राष्ट्रलाई निषेध गर्ने होइन। हामी कुनै पनि शक्ति राष्ट्रको चाहिँ लम्बसार चरित्र र पुच्छरवादमा हामी अगाडि बढ्दैनौँ। नेपालको सामाजिक चरित्र खुट्याएर नेपालको समाजको चरित्र अनुसार विकसित भएको उत्पादक शक्ति, उत्पादन सम्बन्ध र उत्पादन प्रणालीले विकास गरेको नयाँ चेतना, नवचेतना अनुसारको नव नेतृत्व निर्माण गरेर नेपालको राष्ट्रिय राजनीतिलाई पुरानोको क्रम गरेर नयाँको निरन्तरता, जहाँबाट कमजोर भएको त्यहाँबाट सचिएर अगाडि जाने प्रण अबका मूलधारका राजनीतिक पार्टीले गर्ने नगर्ने अहम सवाल यहाँनिर छ पत्रकार महोदय। त्यसैले हामी यी अहम सवाललाई सम्बोधन गरेर अगाडि जाने दीर्घकालीन प्रकृतिका मूर्त राष्ट्रिय एजेन्डाको जगमा यी सबै समस्याहरूलाई प्याकेजमा हल गर्नको निम्ति सत्तापक्ष प्रतिपक्ष जिम्मेवार जवाफ दिने, यसको निम्ति चीन र भारतसँग एउटा चाहिँ नेपाल बिचको त्रिपक्षीय रणनीति साझेदारीको जग पनि खडा गरेर अगाडि जाने हो र अन्य शक्ति राष्ट्रलाई विश्वासले अगाडि जाने हो र पुरानोको क्रममा नगर्ने हो भने नेपाल फेरि पनि विघटन हुन्छ।
होइन, अब
त्यसले यही राष्ट्रिय एजेन्डाको जगमा अगाडि बढ्यौँ भने फेरि निराश हुनुपर्ने अवस्था छैन।
एउटा नि सर,
अँध्यारो बादल, कालो बादल फारेर राष्ट्रिय मुक्ति र राष्ट्रिय सङ्घर्ष र राष्ट्रिय एकताको सौन्दर्यलाई हामीले फेरि पनि सम्बोधन गरेर अगाडि जान सक्छौँ भन्ने नै हो। अहिले
एक पक्ष जो काङ्ग्रेस अथवा आफूलाई डेमोक्रेट भन्छन् उनीहरू चीनको नाम सुन्नै नचाहने र चीनको ऋण लिनै नचाहने, अर्को पक्ष जो आफूलाई वाम भन्छन् उनीहरू अमेरिका र पश्चिमाको नाम सुन्नै नचाहने र त्यो ऋण लिनै नचाहने। यस्तो भयो भने यो देश अगाडि बढ्छ? यो कन्फर्टेसनबाट देश अगाडि बढ्छ?
यो बढ्दैन, यो बढ्दैन। हामीले नेपालको राष्ट्रिय हितको निम्ति, राष्ट्रिय पुँजीको विकासको निम्ति राष्ट्रिय उत्पादन हुनुपर्छ, स्वरोजगार निर्माण गर्नुपर्छ। सारा युवाहरूलाई च्याप समातेर ल तँलाई कति लगानी गर्नुपर्छ म लगानी गर्छु भने राज्यले जिम्मेवारी लिएर प्रत्येक उद्योग धन्दा कलकारखाना, लघु उद्योग कलकारखाना, राष्ट्रिय पुँजी, कृषि योग्य भूमिको रक्षा, व्यवस्थित आवास लगायतका राष्ट्रिय एजेन्डाहरू सम्बोधन गरेर अगाडि जानको निम्ति मूलधारका दलहरू जिम्मेवार जवाबदेही हुने, त्यसको निम्ति त्रुटिपूर्ण जगमा निर्माण भएको नेपालको संविधान 2072 नै संशोधन गरेर पुरानो नयाँ शक्तिहरूको बिचमा नयाँ राष्ट्रिय एकता निर्माण गरेर अगाडि जानको निम्ति सङ्कल्प प्रण गर्ने हो भने फेरि एउटा नयाँ जागरण आउँछ। त्यो जागरणले राष्ट्रिय पुँजीको विकास गर्नको निम्ति, राष्ट्रिय उत्पादनलाई अगाडि बढाउनको निम्ति नीति योजना निर्माण गर्न बाध्य पुर्याउँछ र त्यति बेला सबै युवाहरू नेपालमा भविष्य छैन भने विदेश पलायन हुने होइन कि विदेश गएकाहरू पनि झोला बोकेर गो ब्याक टु होम, गाउँ फर्क अभियान अन्तर्गत आएर आफ्ना गाउँहरू, आफ्ना कुला धर्मको रक्षा गर्दै नेपालको राष्ट्रिय सांस्कृतिक चेतनालाई समृद्धिकरण गरेर अगाडि जानको निम्ति राष्ट्रिय पुँजीको विकास, राष्ट्रिय उत्पादनमा श्रम संस्कृतिमा जोड दिने प्रवृत्ति प्रकृति निर्माण हुनेछ। त्यसको निम्ति अब सबै मिलेर झगडा गरेर होइन, यो 72कै संविधानलाई संशोधन गरेर राष्ट्रिय हित अनुकूल संशोधन गरेर सबै शक्तिहरू, पुराना नयाँ सबै शक्तिहरूलाई एकोमोडेट गरेर अगाडि जाने आधार निर्माण गर्नको निम्ति अगाडि बढ्नुपर्छ, अब गर्नुपर्छ भन्ने कुरा अहिलेसम्म छैन।
त्यो भएको जस्तो लाग्छ यहाँलाई? होइन, बिआरआई फ्रेमवर्कमा सम्झौता भयो होइन त?
यो बिआरआईले है यी आधारमा अगाडि बढ्नको निम्ति दलहरूलाई घचघचाइरहन्छ भन्ने नै हो भयो,
होइन, बिआरआई फ्रेमवर्कमा सम्झौता भयो, 2017 सालबाट सुरु भयो, सन् 2017बाट आज 6-7 वर्ष लाग्यो होइन फ्रेमवर्कमा हुन। अनि हाम्रो तपाईँ हाम्रै कालमा बिआरआई कार्यान्वयन भएर नेपालमा समृद्धि आउला जस्तो लाग्छ तपाईँलाई?
हुनुपर्छ। यहाँ यही बाह्य शक्ति राष्ट्रका कलोमा बिकेका कर्मचारी संयन्त्र, राजनीतिक संयन्त्रले चीनसँग भएका अन्य समय सम्झौता कार्यान्वयन पुँजी लगाई ल्याउने सवालमा पनि अस्वीकार गरेको कारणले यस्तो अवस्था आइसकेको हो।
लाग्छ तपाईँलाई? पारवाहनको अघि कुरा गर्नुभयो, भयो होइन? पारवाहन केपी ओलीले नै गर्नुभएको त्यो भयो, कार्यान्वयन भयो।
यो यहाँको ब्युरोक्रेट, यहाँको नेपालको ब्युरोक्रेट, नेपालका राजनीतिक दलभित्र पश्चिमाले पालेका एजेन्टहरू भएका कारण उनीहरूले चीनसँग गरेका विगतका सन्धि सम्झौता कार्यान्वयन गर्न नगएका कारणले यस्तो भइरहेको छ।
पटक पटक चीनले भनेको छ हामीसँग भएका सम्झौता किन कार्यान्वयन भएनन्, पटक पटक भनिरहेको छ चीनले।
अब कार्यान्वयन गर्नुपर्छ भनिरहेको छ। र अहिले यसपटक केपी ओली चीनमा जाँदा यो प्रश्न उठ्यो र मलाई लाग्छ अब प्रधानमन्त्री केपी शर्मा ओलीले चीनसँग भएका विगतका सन्धि सम्झौता कार्यान्वयन अगाडि बढ्नुहुनेछ।
अब सर केपी ओली चीन जानुभन्दा अगाडि कुनै बेला केपी ओलीकै क्याप्टेन हुनुभएका, सँगै जेट चलाउनु भएका प्रचण्डले चाइना कार्ड खेल्न थाल्यो भनेर भनिसक्नुभयो, भारतीय सञ्चार माध्यम हिन्दूमा अन्तर्वार्ता दिनुभयो, अनि चल्छ?
यो अब हामीले कुनै पनि कार्ड, मेरो व्यक्तिगत विचार भन्नुहुन्छ भने होइन, हामीले कार्ड बोकेर अब यो पुरानो भइसक्यो, कार्ड बोक्ने कुरा बागमतीमा धेरै पानी भइसकेको छ।
प्रचण्डले भने, हामी सामान्य मान्छेले भने होइन सर।
हामी विकासोन्मुख गरिब राष्ट्रको रूपमा छौँ, सानो भूगोल र सानो जनसङ्ख्या, विविधता बीचको एकत्वको नेपाली समाजलाई थप समृद्ध बनाएर लानको निम्ति सबैका चाहिँ भावनाहरूलाई सम्बोधन गरेर जानुपर्नेछ। त्यसको निम्ति सांस्कृतिक साम्राज्यवादले धर्मनिरपेक्षको आवरणमा नेपालको चर्चहरू निर्माण अभियान अगाडि बढाएर नेपालका एनजिओको समानान्तर सत्ता अभ्यासको कार्यभार अगाडि बढाएर नेपाली समाजलाई विघटन गरेर यसलाई रोक्नु पर्यो। नम्बर 1 राष्ट्रिय एजेन्डा बोक्नु पर्यो, त्यसलाई रोक्नु राष्ट्रिय एजेन्डा बोकेर शिक्षा, स्वास्थ्य, रोजगारका अहम सवाललाई जनताकै त राज्य तर्फबाट ग्यारेन्टी गरेर जाने, कृषि र भूमियोग्यको आवास व्यवस्थित गरेर नागरिकतालाई हार्ड कर्नरबाट त्यसलाई चाहिँ सम्बोधन गरेर अगाडि जाने कुरा, सामान्यवादलाई सही ढङ्गले विभाजन गरेर जाने कुरा जस्ता मुद्दाहरू सरकारमा बसेको प्रतिपक्षहरू जिम्मेवार भएर अगाडि लाने हो भने नेपाल अब कुनै पनि शक्ति राष्ट्रको कार्ड फालेर राजनीति गर्नु पर्दैन।
होइन,
हामीले सबै शक्ति राष्ट्रका पुँजी र प्रविधिलाई नेपालको राष्ट्रिय हित अनुकूल हामीले भित्राउन सक्छौँ र सबैलाई विश्वमा ल्याएर अगाडि जानु नेतृत्व नै जिम्मेवार हुनुपर्छ।
तपाईँले भने जस्तो सर, तपाईँले भने जस्तो सहज देखिँदैन, किनभने चीन भ्रमणबाट प्रधानमन्त्री फर्किनुभयो, बिआरआई फ्रेमवर्कमा हस्ताक्षर भयो भनेर नेपाली जनता खुसी भयो होइन।
भए
प्रधानमन्त्रीले विमानस्थलमा आएर यो ऋण पनि होइन, यो अनुदान पनि होइन भन्नुभयो, अचम्मको कुरा गर्नुभयो।
यो किन बोल्नु त्यो त्रुटिपूर्ण कुरा हो।
बिआरआई एकछिन त्यति मात्रै होइन, उहाँले अर्को कुरा पनि बोल्नुभयो, अब म चाँडै भारत भ्रमणमा जान्छु। यो किन उहाँलाई हिरिक्क हिरिक्क भएको छ र भारतीय मिडियाहरूले विरोध गरे पनि भारतका नेताहरूले विरोध गरेका छैनन्, त्यो मिडियाको प्रोपोगन्डा हो भन्नुभयो। आर्जु देउबाले परराष्ट्र मन्त्रीको हैसियतले चीनमा गएर व्यवस्थापन गर्नुभयो, कसरी भयो के भयो, त्यो उहाँ कहाँबाट आउनुभयो, उहाँ कुन ब्लकको हो, जुलिया चाङ ब्लकले शेरबहादुरसँग कसरी बिहे गरिदिन्, उनी कहाँको मान्छे हो, सबलाई थाहा छ, यो भनिराख्नु पर्दैन। उहाँ चीनले पनि उहाँलाई राम्रै चिन्छ। उहाँले अजरबैजान अथवा युरोप जानुभन्दा अगाडि, जर्मन जानुभन्दा अगाडि उहाँले विमानस्थलमा बोल्नुभयो, बिआरआईको बारेमा मुखमा जे आउँछ त्यही बचकना पारा देखेर नबोलाऊ भन्नुभयो। जनताहरू अचम्म परे क्या, केपी ओलीले ऋण पनि होइन भन्नुहुन्छ, अनुदान पनि होइन भन्नुहुन्छ, बिआरआई फ्रेमवर्क पो भन्नुहुन्छ, भारत जान हिरिक्क भएर बस्नु भएको छ।
होइन, बिआरआई मूलत सस्तो ऋणमा अगाडि सारिने परियोजना नै हो, यसमा झुट बोल्न पर्ने छैन।
यो के भएको सर, यो किन यस्तो बोल्नुहुन्छ प्रधानमन्त्री? त्यो त बुझ्यौ क्या हामीले, हाम्रा प्रधानमन्त्रीको अभिव्यक्ति के हो त्यो?
र अब नेपालको प्रधानमन्त्री सम्माननीय प्रधानमन्त्री केपी शर्मा ओलीले एयरपोर्टमा आएर बोलेका कुरा, आएपछि बोलेका कुराहरू मलाई लाग्छ अब कति जिम्मेवार जवाफदेही भएर बोल्नु भएको छ त्यसको उहाँ आफैले जिम्मा लिनुपर्छ। पार्टीले त सबै शक्ति राष्ट्रहरूलाई सन्तुलित भूमिकामा राखेर राष्ट्रिय हित अनुरूप भूमिका अगाडि बढाउनुपर्छ भन्ने कार्यादेश उहाँलाई दिएको छ, त्यो कार्यादेशमा उहाँ अवश्य हिँड्नुहोला भन्ने हामीलाई विश्वास छ। अन्यथा अब नेपालमा बसेर अब चीनको विरोध गर्ने, भारतको विरोध गर्ने अथवा अमेरिकन प्रस्ताव भन्ने नीति अङ्गीकार गर्दै जाने हो भने नेपालको राष्ट्रिय राजनीति फेरि पनि समस्यामा पर्छ।
मसी सुक्न पाएको छैन।
भूराजनीति जटिलतालाई ख्याल गरेर अब नेताहरू सच्चिनुपर्छ।
मेरै गोरुको 12 टक्का भन्ने नीति कुनै पनि दलका कुनै शीर्ष नेताले लिनुहुन्न। अब नयाँ उत्पादन प्रणालीले नयाँ चेतना निर्माण गरेको अवस्थामा अब त्यो नवचेतनालाई सम्बोधन गर्न जान यदि दलका नेतृत्वहरू सक्षम भएनन् र हामी सकेनौँ भने हाम्रो निषेध हुन्छ। यो घन्टी बजिसकेको छ, यसमा हामीले ध्यान दिएर सबै शक्ति राष्ट्रहरूलाई सन्तुलित भूमिका लाग्ने नेपालको हितमा हुन्छ।
अनि होइन, भारत भ्रमणमा जानका लागि चाहिँ तपाईँका अध्यक्ष हाम्रो यो देशका सम्माननीय प्रधानमन्त्रीको यो मरिहत्ते किन हो? हरेक दिन जहाँ बोल्नुहुन्छ म भारतमा गएरै देखाउँछु भनेर
मर्यादा त्यो होइन, यो यो कतिपय कुरा बेल्ट एन्ड रोड इनिसिएटिभमा सम्झौता फ्रेमवर्क सम्झौता गरेर आइसकेपछि एककालका पश्चिमा मिडियाहरू अथवा पश्चिमाको जुठोपुरमा बिकेका नेताहरूले ओलीको निरपेक्ष आलोचना गरे। हामी निरपेक्ष आलोचनाको पक्षपाती होइनौँ, रचनात्मक आलोचना गर्नुहोस्। नेकपा एमाले नेपालको राष्ट्रिय हित अनुकूल भारतसँग चीनसँग अन्यसँग सन्तुलित सम्बन्ध राख्नुपर्छ भने त स्पष्ट नीति निर्देशन बोकेको पार्टी हो। भारतसँग मर्यादा गर्नुपर्ने, छिमेकी भारतसँग जसरी चीन जानुभयो भारत पनि जानुपर्छ, हाम्रो एउटा चाहिँ राष्ट्रधर्म नै हो। छिमेकी भारतले निमन्त्रणा गरिसकेको छ औपचारिक रूपमा, अब समय तालिका मिलाएर जाँदै हुनुहुन्छ।
कहाँ निमन्त्रणा गर्यो? यो सार्वजनिकै भएको छैन।
उहाँ प्रधानमन्त्रीकै मुखबाट आएका कुरालाई होइन, प्रधानमन्त्रीले निमन्त्रणा गरेको छ, जाँदैछु भनिसकेपछि त हामीले विश्वास गर्ने कुरो भयो।
हाम्रो एकतर्फी उहाँको रहर
जानु होला, बोलाउला, यदि नबोलाउला बोलाउला, तर के हो भने नेपालले कहिले पनि भारतको असमान सन्धि सम्झौतालाई पुनर्बल गर्ने सवाल अथवा भारतको हस्तक्षेपकारी नीतिको रचना आलोचना गरेर राष्ट्रिय हित अनुकूल काम गर्ने कुरा यो राष्ट्रधर्म हो। यो निरन्तर जुनसुकै सरकार अविच्छिन्न सरकारहरूले गरिरहनुपर्छ। तर नेपालले चीन र भारतसँग सन्तुलितै सम्बन्ध र उनीहरूका सकारात्मक चासोलाई सम्बन्ध अगाडि जानुपर्छ भन्ने कुरामा हामी विश्वस्त छौँ। जानुपर्छ भन्ने नै हाम्रो नेकपा एमालेको लाइन हो।
निम्तो आएको हो, प्रधानमन्त्रीले निम्तो आएको,
निम्तो आएको कुरा त प्रधानमन्त्री केपी शर्मा ओलीले सार्वजनिक गरेको कुराबाट त हामीले त्यसैलाई आधार मानेर बोल्नुपर्ने भयो होइन।
भारतले बोलेकै छैन, भारत बोलेकै छैन।
भारतका मिडियाहरू कसरी बोले बोलेन, अब प्रधानमन्त्रीले बोलेपछि हो भन्नुपर्छ।
होइन, पहिला पनि परराष्ट्र मन्त्री आर्जु देउबा मार्फत निम्तोको लागि उहाँले आर्जुलाई इन्डिया पठाउनु भयो। आर्जुले त्यो थेग्नै नसक्ने सम्मान पाइसकेपछि उनी मूर्छितै भइन्, होइन? दोस्रो पटक अहिले आर्जु युरोपबाट भारत आउनुपर्ने जरुरी के थियो? नबोलाएको घरमा ढोका ढकढक पार्न किन गएको? त्यो ढोका चारे जस्तो देखियो के। अनि न प्रधानमन्त्रीले भेटे, न परराष्ट्र मन्त्रीले भेटे, न विदेश मन्त्रालयका अधिकारीले भेटे।
अब यो होइन भेट अब यो
हेर्नुहोस् त त्यो हालत। न केपी ओलीलाई निम्तो पठाए, किन जानुभयो परराष्ट्र मन्त्री?
होइन यो होइन यो अब के हो, उनले सार्वजनिक एयरपोर्टमा गरेको विचारहरू सुन्दाखेरि अब व्यक्तिगत काममा भन्ने कुरो पनि सुनिएको छ। अब राज्यको प्रतिनिधित्व गरेर जानुभएको र भेट नपाएको साँचो हो भने त्यो असफलता नै हो होइन।
केपी ओलीलाई निम्ता देऊ भनेर उहाँ चाहिँ निम्तो माग्न जानुभएको थियो अरे के।
अब त्यसो होइन, त्यहाँ यो आर्जु राणा जस्तो पश्चिमा शक्तिले चलाएकै मिसनको पार्ट हो भन्ने कुरामा इन्डियन चाइनिजहरू पनि क्लियरै छन्। र इन्डियन नेताहरूसँग राखी बाँधेर सम्बन्ध बनाएर केही रणनीति स्वार्थ पूर्ति गर्छु, निहित सत्ता स्वार्थ पूर्ति गर्छु, एउटा बुढो लौरोलाई फेरि प्रधानमन्त्री बनाउन सक्छु भन्ने उनको दिवा सपना होला। अब त्यो राजनीतिमा धेरै काँचुली फेरिसकेको छ, अब त्यो स्थिति रहेन। पछिल्लो ब्रिक्स सम्मेलनपछि अब त चीन, रुस र भारत एक ठाउँमा आइसकेको परिघटनाले यताको क्षेत्रीय राजनीति पनि नयाँ विकास भइरहेको छ, त्यतातिर पनि हामीले ध्यान दिनुपर्छ। त्यस कारणले हिजोको जस्तो पश्चिमाको
त्यो अपमानको सङ्केत के हो? आर्जुलाई हिजो त्यो सम्मान, अहिले यो अपमान महिना दिनमै के
है, त्यही भएर अब क्षेत्रीय राजनीतिको शक्ति सन्तुलन बदलिएको छ। त्यो नबदलिएको
हो? यसकारण केपी ओलीको भ्रमण असम्भव छ भारतमा, यो सन्देश त्यही हो भन्छन् के।
होइन, अब त्यो सम्भव असम्भव हेरौँ। अब छिमेकी राष्ट्रको भ्रमण गर्नुपर्छ भन्ने कुरा हामीले जोड गर्ने कुरा हो।
अब परराष्ट्र मन्त्री पत्याएन भारतले।
अब परराष्ट्र मन्त्री त विगतमा रमेशनाथ पाण्डेलाई चिनले नपत्याए, अहिले अब आर्जु राणालाई भारतले पत्याएन, त्यो साँचो कुरा हो।
यो अब यसो गरौँ न सर, यसको बडी ल्याङ्ग्वेज के हुनसक्छ? यसलाई हामीले बुझ्दाखेरि
यो अस्थिर सरकार अब एउटा आँधी आउनु अघिको सन्नाटा जस्तो कुनै अवस्थामा छ कि त राष्ट्रिय राजनीति भन्ने यसले एउटा ग्रिन सिग्नल दिएको यथार्थ हो।
हो
किनभने आफ्नो एक मानव बहुमत सरकार छैन हाम्रो, अब काङ्ग्रेस एमाले मिलेर बनेको हो, यसले आफ्नो सम्झौताको अन्तर्य पनि पक्रिन सकेको छैन। त्यस कारणले गर्दाखेरि अब अन्तर्राष्ट्रिय शक्ति सन्तुलन पनि बदलिएको छ ब्रिक्स सम्मेलनपछि, त्यसले क्षेत्रीय शक्ति सन्तुलन परिवर्तन ल्याएको छ। अब त्यो क्षेत्रीय सन्तुलन आएको परिवर्तनसँग नेपालको राष्ट्रिय राजनीतिमा पनि परिवर्तन हुन सक्छ। यो त राजनीति ओपन सेक्रेट विषय हो।
हो, यसकारण केपी ओलीको रहरै रहरमा जाने भयो कि भारत भ्रमण।
ठिक छ, व्यक्तिको
अब किनभने आदि आउनु अगाडिको सन्नाटा भनिसकेपछि त कुरो बुझ्यो।
मलाई के विश्वास छ भने प्रधानमन्त्री केपी शर्मा ओलीको भारत भ्रमण हुन्छ र अन्य घटना घटे पनि नघटे पनि पछि एउटा विषय होला, प्रधानमन्त्रीकै हिसाबले हुन्छ भन्ने मलाई विश्वास छ होइन।
प्रधानमन्त्रीको हिसाबले हुन्छ कि भूतपूर्व प्रधानमन्त्रीको सरकार ढल्छ भनिसके त भारतीय खुफिया एजेन्सीका पूर्व एजेन्ट
ठिक छ, सरकार जबसम्म काङ्ग्रेसले साथ दिन्छ तबसम्म झर्दैन, तर चाहिँ काङ्ग्रेसभित्र पनि अन्तर्विरोध बढेको र एमालेभित्र पनि आफ्नो अन्तर्विरोध बढेको छ, एमालेभित्र माओवादी सबै पार्टीभित्र अन्तर्विरोध बढेको छ।
काङ्ग्रेसै फुट्ने अवस्थामा छ भन्छन्।
यो अन्तर्विरोध राष्ट्रिय हितमा आधारित हुनुपर्छ। राष्ट्रिय हितको र राष्ट्रिय स्वार्थको निम्ति आवश्यक परे होइन सर्वपक्षीय सरकार बनाएर राष्ट्रिय समस्याहरू, राष्ट्रिय चुनौतीलाई सम्बोधन गर्न पनि नेकपा एमाले तयार हुनुपर्छ। केपी ओली यसको लागि पनि तयार हुनुपर्छ भन्ने
अब सुन्नु त सर, एउटा कुरा गजबको कुरा के, जति बेला देशको परराष्ट्र मन्त्रीले यो अवहेलना खेपिरहनु भएको छ, त्यही बेला पश्चिम नेपालको नेपालगञ्ज सहरबाट राजा ज्ञानेन्द्र लखनऊ शानदार तरिकाले प्रवेश गर्नुभयो। योगी आदित्यनाथ भारतको प्रधानमन्त्रीको क्यान्डिडेट, वेटिङ प्राइम मिनिस्टरको रूपमा हेरिन्छ, उहाँले भव्य स्वागत गर्नुभयो। त्यसको सङ्केत त बहुत खतरनाक छ क्या। तपाईँले अघि आदि आउनु अगाडिको सन्नाटा भन्नुभयो, खतरनाक यस मानेमा छ कि देशको लागि बडो राम्रो देखिया छ, तर यो व्यवस्था र यी पात्र, यी प्रवृत्तिहरूका, यी राजनीतिक यो बाह्र बुँदेका लागि चाहिँ खतरनाक सङ्केत चाहिँ राजा ज्ञानेन्द्रको त्यो भव्य स्वागतले के गर्छ भन्नुहोस्?
ठिक छ। अब अब यो हो सङ्घीय लोकतान्त्रिक गणतन्त्र 12 बुँदेको जगमा आएको भन्ने कुरो यथार्थ हो। माओवादीले जनयुद्ध गरेर आएको होइन, 62 देशको आन्दोलन गरेर आएको यथार्थ पनि होइन। जनतालाई भरम पार्ने एउटा विषय हो, म त्यसमा भ्रमित छैन। बाह्य शक्ति राष्ट्रकै प्रभाव र चाहिँ प्रभुत्वको सिलसिलामै हामीले सङ्घीय लोकतान्त्रिक गणतन्त्र ल्यायौँ र त्यसले नेपालको राष्ट्रिय हितलाई बलियो बनाउला भन्ने झन् कमजोर बन्दै गएको यथार्थ हो। र राजा ज्ञानेन्द्रलाई जसरी चाहिँ निलम्बन र निष्कासन अथवा चाहिँ उनलाई चाहिँ निलम्बन अथवा त्यसपछि राजा नरहेको घोषणा गरेर गणतन्त्रै घोषणा गरेर राष्ट्रपति प्रणालीमा हामी गयौँ। राजा ज्ञानेन्द्रले त्यो वैचारिकमा नस्वीकारेको अवस्था त विगतका उनका वक्तव्यहरूबाट पनि पुष्टि हुन्छ। र नेपालका अथवा विभिन्न देशका भ्रमणहरू गर्ने सन्दर्भमा राजा ज्ञानेन्द्रले आफ्नो एउटा भूमिका खोजेको कुरा पनि अब सबैलाई थाहा भएकै कुरा हो। अब हामीले घटना परिघटनाहरू विगतका घटना परिघटनाहरू मात्रै केन्द्रित नभएर त्यसको गहिरो समीक्षा गरेर अब नेपालको राष्ट्रिय हित कसरी हुन्छ, नेपालको राष्ट्रिय राजनीतिक चुनौतीहरूलाई कसरी समाधान गर्न सकिन्छ र राष्ट्रिय एकता र मेलमिलापको भावको सौन्दर्यलाई कसरी हामीले पल्लवित गर्न सक्छौँ भन्ने कुरामा जानको निम्ति सबै दलहरू जिम्मेवार हुनुपर्ने कुरा हो। त्यसो भने भारतका एउटा शक्तिहरूले पनि अब राजा नेपालमा भइदिए हुन्थ्यो भन्ने त्यहाँको चाहिँ एउटा सनातन धर्म संस्कृति पक्षधरको पनि मान्यता होला। किनभने नेपाल हिमवत खण्ड सभ्यता र सनातनी केन्द्र भएको नाताले अब सनातन धर्मले राजा मान्ने विषय पनि विगतको एउटा पृष्ठभूमि देखिन्छ। अब राजा आउनुहुन्छ आउनुहुन्न म अहिले यसै भन्न सक्दिनँ। राजाले राजनीतिक भूमिका कूटनीतिक ढङ्गले भूमिका खेलेको कुरा यथार्थ र उहाँले भारत भ्रमण भन्नुहोस्, अन्यहरू सिङ्गापुर भ्रमण गर्दा भन्नुहोस् अथवा चिनिया प्रतिनिधिहरूसँग भेटघाटको कुरा, यहीँका राजनीतिक पार्टीका मूलधारका राजनीतिक पार्टीकै शीर्ष नेताहरू लुकेरै नै भेटेका छन् भन्ने कुरा पनि बाहिर आउँछ।
आउनु त आउनुहुन्छ नि, भारतबाट त आइहाल्नुहुन्छ नि,
त्यस कारणले राजनीतिमा राजा पनि केन्द्रमा भएको यथार्थ हो।
जस केही न केही पाक्दैछ होइन, पर्दा पछाडि केही न केही पाक्दै।
केही न केही अब हुँदै होला अथवा नहोला त्यो विषय के हो भने छिमेकी चिनलाई निषेध गरेर यहाँ राजाको पुनर्स्थापना हुन सक्दैन। चीन भारत र नेपाल बिचकै रणनीतिक शक्ति सन्तुलनकै जगमा यहाँ राजनीतिक परिवर्तन हुन्छ र परिवर्तित राजनीतिले स्थायित्वको आधार निर्माण गर्छ भन्ने नै
अब कुरा कतिको सत्य र साँचो हुन्? आज यो चर्चा चलिरहँदा केही सञ्चार माध्यमहरूमा लिपुलेख नेपाललाई चाहिँ बाइपास गरेर भारत र चीनले चाहिँ प्रयोग गर्ने सहमति गरे भन्ने समाचारहरू आइरहेछ। सायद यहाँले पनि त्यो समाचार कहीँ कतै आधिकारिक पुष्टि मैले पनि भेटाएको छैन होइन।
त्यसको आधिकारिक पुष्टि त थाहा छैन। अब हल्लाका बारेमा म जान्न किनभने अलिक केही वर्ष अगाडि लिपुलेखको सन्दर्भमा अब म के अरे मोदी र चाहिँ सी जिनपिङको बिचमा चीनमा भेटवार्ता भएर त्यहाँ एउटा सम्झौतामा त्यो परेको थियो।
त्यो त सुशील कोइराला प्रधानमन्त्री हुँदा भएकै हो त्यो।
त्यसपछि नेपालले विरोध गरिसकेपछि पत्र काटिसकेपछि पछि चिनिया विदेश मन्त्रालयबाट एउटा वक्तव्य निस्किएको छ र त्यो नेपालको सार्वभौमिकताप्रतिको चासोप्रति हामी संवेदनशील छौँ, चीन र भारतबीचको सम्झौताकै आधारमा नेपाल तर्सिनु पर्दैन भन्ने कोणबाट वक्तव्य आइसकेको परिस्थितिमा लिपुलेखको बारेमा चिनियाहरू पनि प्रष्ट छन् भन्ने बुझिन्छ। अब लिपुलेख लिम्पियाधुरा महाकाली लगायत थुप्रै मिचिएका सीमाहरू नेपालकै हुन्। आज नेपाल त्यही 1816 मार्च 4 को कृत्य सुगौली सन्धिले खुम्चिन पुगे पनि नेपाल भोलि कुनै दिन फेरि आफ्नै हार्ड स्टेटको अवस्थामा पूर्ववत अवस्थामा फर्किने स्थिति रहन्छ। जसरी चीनले मगाउ र हङकङ फिर्ता ल्यायो, त्यसै गरी नेपालले पनि हिजो गुमेका सुगौली सन्धिले गुमाएका भूभागहरू फेरि नेपालको एउटा समय पुनः फिर्ता हुने स्थिति र फिर्ता गर्ने स्थिति बन्छ। अहिले हाम्रा नेताहरू कमजोर र लम्पसारवादी चरित्रका भएका कारणले गर्दा त्यो मुद्दा बोक्न सक्दैनन्। तथापि त्यो मुद्दा गर्भगृहमै छ र इतिहासको कुनै कालखण्डमा नेपालले ती गुमेका भूमिहरूको चौकिलाको रक्षा गर्ने आधार निर्माण गरेर अगाडि बढ्छ। त्यो भविष्यको कुरा हो।
अब नि सर,
अहिले जति छ त्यसमा हामी खुसी भएर भएको सीमा रक्षा गर्दै अगाडि जाने कुरा, गोजीमा भएको रक्षा गर्ने कुरा नै हो।
अब सर आरसी न्यौपाने सामान्य ढङ्गले मिडियामा बोल्ने सार्वजनिक खबरको लागि बोल्ने मान्छे मात्रै होइन, राजनीतिक अनुभव पनि छ, लेख रचना पनि लेख्नुहुन्छ, बोल्नुहुन्छ पनि, विश्लेषण पनि गर्नुहुन्छ, केही कुराहरू यहाँलाई जानकारी पनि हुन्छ। एकैपटक आर्जु यो देशको परराष्ट्र मन्त्रीलाई त्यो अपमान र त्यही समयमा त्यही सेरोफेरोमा त्यही छेको पारेर गद्दीबाट गद्दी छोडेर हिँडिसकेका राजालाई सम्मान, यो एकातिर अपमान अर्कोतिर सम्मान। उहाँ चाहिँ यो देशको कार्यकारी पनि होइन, यो देशको सिंहासनमा पनि हुनुहुन्न, भलै जनताको मनमा हुनुहुन्छ। यो राम्रो सङ्केत हो। यसले के प्रश्न के भन्छ यसले?
यो स्वाभाविक रूपमा अब सी कैलाश राणा र उदयकी काङ्ग्रेसभित्रको देउवाको वर्चस्वलाई टेकेर परराष्ट्र मन्त्री, मन्त्री सांसद भएकी आरजु राणा, अब यिनका बारेमा धेरै विवेचना नगरौँ।
होइन, म व्यक्तिमा गएन कि एउटा परराष्ट्र मन्त्रीको हिसाबले,
हेर्नु, व्यक्तित्व पनि हुन्छ, व्यक्तित्व र कृतित्वको भूमिका हुन्छ। हो, त्यस्ती मान्छे नेपालको परराष्ट्र मन्त्री छिन्, हुनुहुन्छ।
म परराष्ट्र मन्त्रीको हिसाबले कुरा गर्दैछु
अब उहाँलाई भारतले कुनै पनि शक्ति राष्ट्रले पत्याउनु हुन्छ। आइएनजिओ एनजिओमा काम गरेर चाहिँ तपाईँको जीवन बिताएका मान्छेहरू काङ्ग्रेसभित्रको कमजोरीले उदाएको नेता भएको नाताले त्यहाँको चाहिँ एउटा थिङ्क ट्याङ्करले पत्याउनु कुरै भएन नि, त्यो स्वाभाविक कुरा हो।
होइन, व्यक्तिले छोडौँ न, थिङ्क ट्याङ्कले पत्याएकै हो क्या, योभन्दा अगाडि त पत्या हो नि त, देखाएकै हो नि।
होइन, यो यिनलाई लेन्डुप दोर्जेलाई चाहिँ रातो कार्पेट दिएर रुच्याए।
हो, म भन्दैछु
अब परिस्थिति बदलियो, ब्रिक्स सम्मेलनपछि परिस्थिति बदलिएको छ, क्षेत्रीय राजनीति बदलिएको छ। त्यो बदलिएको कोर्समा जाने सन्दर्भमा भारतले पनि अब आरजु राणा जस्ता पात्रको उपादेयता सकिएको अनुभूति गर्यो।
अब आरजु राणा छोडौँ न, परराष्ट्र मन्त्रीले जुन व्यवहार गर्यो नि, यो सङ्घीय गणतान्त्रिक नेपालको परराष्ट्र मन्त्रीले जुन उसले व्यवहार गर्यो, कि नेपालबाट सङ्घीय लोकतान्त्रिक गणतन्त्रको विकल्प खोज्दैछ भारतले, उता राजालाई सम्मान गरेर?
म त्यो चरण त पुगिसकेको छैन। अब सैद्धान्तिक रूपमा अहिले हामी
बाहिर पुग्नु भएन, तपाईँको मनमा मथिङ्गल त पुगिसक्यो सर।
सङ्घीय लोकतान्त्रिक गणतन्त्र भनिएको छ, तर यो सङ्घीय लोकतान्त्रिक गणतन्त्र व्यवहारमा असफल भएको छ। हेर्नुहोस्, अब हामी बोल्नु, हामी पनि यसैको निम्ति जेल परेर ल्याएको व्यवस्था हो, तर व्यवस्था व्यवहारमा जाँदाखेरि व्यवहारबाट सत्यको खोज गर्ने कुरामा यो व्यवस्था फेल भयो। केही मुठीभर नेताहरूको निज सत्ता स्वार्थ पूर्ति गर्नको निम्ति, केही ब्युरोक्रासीका मुखियाहरूको चाहिँ निज सत्ता स्वार्थ पूर्ति गर्नको निम्ति, केही विदेशी शक्ति केन्द्रको निज सत्ता स्वार्थ पूर्ति गर्नको निम्ति फाइदा भयो होला। तर जनता, भुइँ मान्छेहरू, आधारभूत वर्ग र सबाल्टन वर्ग, किसान मजदुरहरूको निम्ति यो व्यवस्थाले जुन सपना बाँडेको थियो त्योलाई कार्यान्वयन गर्ने कुरामा सकेन भन्ने कुरामा म क्लियर छु। त्यस कारणले यो व्यवस्था सैद्धान्तिक रूपमा अब व्यवस्था आफैमा त्यस्तो केही होइन, तर व्यवहारबाट हेर्दा यो असफल भएको हुनाले अब असफलताभित्र अब यहाँ सृजनात्मक फुलहरू पनि, रचनात्मक फुलहरू, गुलाब पनि फुल्न सक्छ, झार पनि उम्रन सक्छ। हाम्रो विश्वास र हाम्रो प्रतिबद्धता के हो भने यो मुलुकमा झार उम्रन हुँदैन, गुलाब कमलका फुलहरू फुल्नुपर्छ, सुगन्ध छर्नुपर्छ भन्ने हो।
जे सङ्केत र सन्देशलाई जोडेर हेर्दा कहिलेकाहीँ मौसमलाई पनि जोड्नुपर्छ क्या सर।
होइन, राजनीति
पुस होइन, पुस सामान्य महिनो होइन।
स्थिति सजिलो छैन
17 साल पुस 1 सम्झिनुहोस्, राजा महेन्द्रले चालेको कदम। 33 साल पुस 16 सम्झिनुहोस्, बीपी कोइराला मेलमिलापको नीति भनेर नेपाल फर्किएको। पुसमा धेरै उथलपुथल हुने कुराहरू घटिरहेछन्। यो पुसमा कुनै असामान्य घटना घट्ने सम्भावना देख्नुहुन्छ?
हो होइन। अब यो चन्द्रोदयको आलोक शिखामा झलमल्ल दुनियाँमा जब वसन्त ऋतुले सुगन्ध छर्छ नि, त्यो सुगन्ध छर्न यो लोकतान्त्रिक व्यवस्था सफल हुनुपर्ने थियो, तर भएको छैन।
भएन।
रागडीका मूर्छना जस्तो रातो बिहान जन्माउनको निम्ति त्याग, बलिदान र सङ्घर्षको आँधी हुरीबाट गुज्रदै आएको यो मुलुकलाई समृद्ध नेपाल र सुखी नेपालका युगीन कार्यभार पुरा गर्नेतर्फ लम्काउनु पर्ने थियो, त्यहाँ पनि हामी पुग्न सकेनौँ।
अब केही न केही
पसिनाको अमिलो गन्धमा गुम्सिएको नेपाली समाज ढिङ्गाको सुरानी राखेर एकीकरण गरेको नेपाल राष्ट्रको प्राण रक्षाको निम्ति सरकार र प्रतिपक्ष जिम्मेवार त्यहाँ पनि हुन सकेनन्।
अब के गर्नुपर्छ?
अब हामीले थोत्रा कुरा गरेर गफमा बिकेर विदेशीको कलो खाएर होइन, राष्ट्रिय एजेन्डा बोकेर नेपाली माटो साँधेर अपराजित मातृशक्तिको कसम खाँदै अब हामीले यो उषाकालीन इतिहासको असल परम्परालाई सम्बोधन गरेर जानको निम्ति जिम्मेवार र जवाफदेही हुनुको विकल्प छैन।
यो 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 बडो साहित्यिक कुरा भयो क्या। यसलाई कसरी कारण के हो त एजेन्डा?
राष्ट्रिय एजेन्डा।
तपाईँले गरेको कुरा साहित्यमा थपडी खाने कुरा हो
अब यसको निम्ति दलहरू अब जहाँबाट कमजोरी भएको त्यहीँबाट सचेत उन्नति तयार हुने कुरा।
कि के भने त्यो 47 सालको संविधान?
अब हामीले यो सङ्घीय लोकतान्त्रिक गणतान्त्रिक व्यवस्थालाई सुदृढीकरण गरेर, शुद्धिकरण गरेर, संशोधन गरेर नेपालको राष्ट्रिय एकता र राष्ट्रियतालाई बलियो बनाउनुको निम्ति दीर्घकालीन प्रकृतिका मूर्त सात राष्ट्रिय एजेन्डा टेबलमा राख्ने, पुराना र नयाँ सबै शक्तिहरूको बिचमा एउटा छलफल, बृहत छलफल, गहिरो समीक्षा, नेपाली समाजको चरित्रको एउटा गहिरो अध्ययन अन्वेषण गरेर अब नेपालको राष्ट्रिय राजनीतिलाई विदेशी शक्ति केन्द्रको खेल मैदान होइन, असल परम्पराको सृजनात्मक फुलबारीको रूपमा स्थापित गराउनुको निम्ति यहाँका नेपाली माटोमा जन्मेका विविध जात जाति समुदायको भावनालाई सही ढङ्गले सम्बोधन गरेर प्रतिस्पर्धाबाट श्रेष्ठता निर्माण हुने, राष्ट्रिय अखण्डता र सार्वभौमिकताको रक्षा हुने बाटोमा मूलधारका राजनीतिक पार्टीहरू आउने र पुराना नयाँ शक्तिहरूको बिचमा एउटा अन्डरस्ट्यान्डिङ कायम गरेर चीन र भारत बिचमा सन्तुलित सम्बन्ध राखेर अगाडि जानु नै अब यो राष्ट्रको समृद्धिको यात्राको नवीन विकल्प हो।
तपाईँले पुराना भनेको के? तपाईँले पुरानो पटक पटक भनिरहेको शक्ति, परम्परागत शक्ति के राज संस्था हो? त्यसलाई निषेध गरेर अगाडि जान सकिँदैन भन्न खोज्नु भयो?
म राजतन्त्रै त म भन्दिनँ।
संस्था भन्दैछु म।
अब राजाले पनि एउटा भूमिका खोजी गर्दै गइरहेको सन्दर्भमा दलहरू कहाँ छन् मलाई थाहा भएन। अब नेपाली जनताको भावना र नेपालको सनातन धर्म संस्कृति हिमवत खण्डे सभ्यताको रक्षा होस् भन्नेमा छ। दलहरूले होली वाइन खाएर एमसिसी भित्री आएर नेपालको चाहिँ असल धर्म संस्कृतिमाथि प्रहार गरेर नेपाललाई भेटिकन सिटीको सिस्टम कन्सर्न बनाउन थाले भन्ने चिन्ता छ। त्यो चिन्ताले गर्दा जनताहरू फेरि पुरानै राजा महाराजाहरूप्रति आकर्षित हुन लागेको घटनाहरूले पनि देखाएको छ। राजाको भ्रमणमा उपस्थित भएका जनताले हेर्दा सकेको भए त सङ्घीय लोकतान्त्रिक गणतान्त्रिक व्यवस्थालाई समृद्ध गरेर अगाडि लानुपर्छ भन्ने सैद्धान्तिक मान्यता हो, लानुपर्छ। चीनमा पनि त गणतन्त्र समृद्ध हुन सक्यो, भारतमा सक्यो, अन्य देशमा सकेको छ भने यहाँ यिनले नसक्ने हो भने फेरि आफूले नसक्ने भारी बोकेर हिँड्नुपर्ने बाध्यता पनि छैन। त्यसको निम्ति खुला र पारदर्शी ढङ्गले छलफल गर्न तयार हुनुपर्छ भन्ने कोणबाट मैले कुरा उठान गरेँ।
अब यो भनिरहँदा तपाईँको एकपटक आन्तरिक पार्टीको पनि कुरा गरौँ।
पार्टीको केन्द्रीय कमिटी बैठक बस्छ, एमालेलाई घेराबन्दी भयो भन्ने निर्णय गर्छ। शङ्कर पोखरेल यहाँहरूको महासचिव, यो एमाले भित्रको यो अराजकता चाहिँ हिजो नेकपाकालीन अवस्थामै छिर्या हो भनिराख्नु भएको छ। उहाँको कुरा कति सत्य हो? अहिले 44 सिटमा भएको चुनावमा एमाले सबक सिकेपछि पनि एमाले सुध्रिया जस्तो लाग्दैन। केपी ओलीले म बाँचुन्जेल अध्यक्षको परिकल्पना कसैले नगरे हुन्छ भन्नुहुन्छ। विद्या भण्डारीले कसैले पार्टीभित्र आउने वातावरण तयार पार्न खोज्दैछ भने उहाँले चेतावनी दिनुहुन्छ। एमाले आफै यस्तो गिजलोमा फसिरहेछ।
होइन, नेकपा एमाले राष्ट्रिय एजेन्डाप्रति जिम्मेवार पार्टी हो। प्रधानमन्त्री केपी शर्मा ओली पनि यी मुद्दाहरूप्रति जिम्मेवार भएर अगाडि बढ्नुहुन्छ भन्ने आम विश्वास छ। अब हामीलाई पछाडि फर्कने छुट छैन, अगाडि बढ्ने नै हो। अब अगाडि बढ्ने सन्दर्भमा मुद्दा एजेन्डा जनताका भावनालाई सम्बोधन गरेर जानुपर्छ।
कहाँबाट घेराबन्दी छ एमालेलाई?
निज सत्ता स्वार्थ र चाहिँ यतिपटक प्रधानमन्त्री भएँ भन्ने कुराको निम्ति प्रधानमन्त्री बन्ने हुने कुरा, मन्त्री हुने कुरा, सांसद हुने सम्बन्धित व्यक्तिलाई फाइदा होला, तर राष्ट्रको निम्ति त्यो घाटा हुन्छ। त्यसैले सामान्य प्रधानमन्त्रीले दोहोरिएर तेरिएर फेरि पनि प्रधानमन्त्री हुन्छु, अध्यक्ष हुन्छु भन्ने कुरा सार्वजनिक गर्नुभएको छैन। एउटा बेला आउँदा नेतृत्व निर्माण गर्ने जाने प्रक्रिया र विधि हुन्छ, त्यो विधिबाट अगाडि बढ्छ। अहिले चाहे विद्यादेवी भण्डारीको कुरा भन्नुहोस्, चाहे केपी शर्मा ओलीको कुरा भन्नुहोस्, यहाँभित्र आन्तरिक बाहिर आए जस्तो त्यस्तो अन्तर्विरोध पनि छैन। जनताको बहुदलीय जनवाद जननेता मदन भण्डारीले प्रतिपादनको विचारको मार्गदर्शनमा अगाडि बढेको, समाजवादको आधार निर्माण गर्न निम्ति अगाडि बढेको पार्टी नेकपा एमाले देश र जनताका दीर्घकालीन मूर्त एजेन्डाप्रति सम्बोधित छ। कोही नेताका निज सत्ता स्वार्थमा मात्रै केन्द्रित नेकपा एमाले जान्न लाखौँ कार्यकर्ताको हुडुटी त्याग बलिदान र सङ्घर्षको पिरामिड नेकपा एमाले सानातिना हावाहुरीका चक्करबाट धक्काबाट ढल्ने पार्टी होइन। अब यहाँभित्र पनि केही खराब प्रवृत्तिहरू छन्, ती खराब प्रवृत्तिलाई हामीले निषेध गरेर अगाडि जानुपर्ने बेला आयो।
के नेकपाकालीन अवस्थामा छिर्या हो त्यो अराजकता? त्यो अराजकता नेकपाकालीन अवस्थामै छिर्या हो
यो पश्चिमा सांस्कृतिक साम्राज्यवादले को प्रभाव र प्रवृत्तिबाट पार्टीभित्र उत्तर आइन्तवादी, उपभोक्तावादी हरेक राजनीतिक पार्टीभित्र देखा परेका छन्। ती प्रवृत्तिहरूले पार्टीलाई विचार प्रधान होइन नेता प्रधान बनाएर लाने र नेताकै वरिपरि घुमेर केही पात्र प्रवृत्तिहरूले स्वार्थपूर्ति गर्ने एउटा श्रृङ्खला चलेको कारणले गर्दा यी खालका आशंका आम जनताको तर्फबाट आएको। नेकपा एमालेका नेताहरू, नेकपा एमालेका कमिटीहरूमा भएका छलफल र बहस र निर्णयले अब यस्ता खालको प्रक्रियाबाट नेकपा एमालेलाई मुक्त राखेर समृद्ध नेपाल, सुखी नेपालीका युगीन कार्यभार पुरा गर्न जनताको बहुदलीय जनवादको दिशानिर्देशमै अगाडि बढ्ने कुरामा विकल्प छैन भन्ने कुरा नै हो।
होइन? यो नेकपा एमाले देखेर मान्छेहरू होइन, एमाले पार्टी देखेर नै मान्छेहरूले दिक्क मान्न थाले के। आफै प्रधानमन्त्री हुनुहुन्छ, कसका विरुद्धमा हो, दरबार मार्गमा आमसभा गर्नुहुन्छ र भाषण गर्नुहुन्छ।
यो आमसभा होइन, त्यो एउटा पार्टीका नियमित श्रृङ्खला सङ्गठनात्मक विचार दर्शनलाई अगाडि बढाउनको निम्ति सङ्गठनात्मक सृजनात्मक कामहरू अगाडि बढाउने प्रक्रियाकै कुरा हो।
यो के गरे भने के एउटा दुर्गा प्रसाईसँग जुवारी खेलेर बस्नुहुन्छ केपी ओली।
त्यो गर्नु पर्दैन, हामी कसैसित जुवारी खेल्न पर्दैन। हामी नेकपा एमाले भनेको एउटा शिखर हो, शिखरमा हावाका झोक्काहरूले हान्छन्, हावाका झोक्काहरूले हान्यो भनेर एमाले तर्सिने मात्तिने अनि मुखचौडो दह दिएर हिँड्ने होइन। हामी सबैका गुनासाहरू, सबैका आलोचनाहरू सहेर जिम्मा र जवाबदेहीका साथ यो मुलुकको समृद्धिको यात्रामा, नेपालको हिमवत खण्ड सभ्यताको पुनर्निर्माणको यात्रामा समृद्ध नेपाल सुखी नेपालीको महान सङ्कल्प पुरा गर्नको निम्ति अगाडि बढ्नुपर्छ भन्ने नै हाम्रो अगाडि आएको हाम्रो मुख्य कार्यभार हो। यो कार्यभारलाई हामीले नीतिगत रूपमा कार्यक्रम पनि रूपमा अगाडि बढाउनको निम्ति यी कार्यक्रम गर्दै अगाडि बढेको अवस्था हो।
अनि सुन्नु न, अब तपाईँको नेकपा एमालेको तर्फबाट राष्ट्रपति बन्नुभएका विद्या भण्डारी, त्यो राष्ट्रपतिभन्दा माथि त कुनै छैन। यो रसिया पनि होइन, भ्लादिमिर पुटिन जस्तो कहिले प्रधानमन्त्री र कहिले राष्ट्रपति भएर गर्न सक्ने क्षमता पनि उहाँमा देखिँदैन। उहाँ त विद्या भण्डारी मदन भण्डारीकै श्रीमती भएकै कारण यहाँ आउनु भएको। केपी ओलीले पटक पटक टिपेर उहाँलाई बनाउनु भयो। अहिले उहाँहरूको बिचमा झगडा छ। नन्दबहादुर पुन उपराष्ट्रपति भएका मान्छे माथितिर चन्द्रगिरीतिरबाट महल बनाएर बसेका छन्। यो दुईजनालाई चाहिँ राजनीतिमा आउने हुटुटी चाहिँ किन जाग्यो होला?
नै आउनुपर्छ।
हेर्नुहोस् त, किन आउनुपर्छ?
म त वैज्ञानिक रूपमा यो राष्ट्रपति भएर उपराष्ट्रपति भएर राजनीतिमा आउनुहुन्न भन्ने मान्यताको विरोधी हुँ। अब सामान्य पूर्व राष्ट्रपति विद्यादेवी भण्डारी मदन भण्डारीकी जीवन सङ्गिनी भएर मात्रै राष्ट्रपति हुनुभएको होइन। याद होस्, नेपालको राष्ट्रिय राजनीतिमा सङ्घर्षका बलिदानका चाहिँ पिरामिडहरूबाट उहाँको नेतृत्व निर्माण भएको हो। कसैले त्यही तानेर, क्रेनले तानेर उहाँको नेतृत्व निर्माण भएको होइन। सङ्घर्षबाटै आउनुभएको नेतृत्व हो र सङ्घर्षकै कारणले राजनीतिक आन्दोलनको जगबाटै उहाँ राष्ट्रपति हुनु, कसैले बनाइदिएर भएको पनि होइन। अब सम्माननीय प्रधानमन्त्री, सम्माननीय पूर्व राष्ट्रपति विद्यादेवी भण्डारी राजनीतिमा यदि आउन चाहनुभयो भने उहाँको विचार के छ मलाई थाहा छैन।
केपी ओलीले चेतावनी दिइसक्नुभयो त्यो सम्मानित पदमा पुगेको व्यक्तिलाई राजनीतिमा ल्याउने कुरो नगर्नुहोस् भनेर
नेकपा एमालेमा सक्रिय राजनीति गर्न आउनु भने हो, उहाँ विद्यादेवी सक्रिय राजनीतिमा आउने सङ्केत उहाँले गरिसक्नु भएको छ।
त्यो केपी ओलीले अस्वीकार गर्नुभएको छ।
अब त्यो अस्वीकार पनि गर्नु आएन, बेला आउँदा उहाँलाई सम्मानित ठाउँमा जिम्मेवारी दिइन्छ भन्ने कुरा पनि सार्वजनिक गर्नुभएको छ। यदि विद्यादेवी भण्डारीले नेकपा एमालेको सक्रिय राजनीतिमा आउनु खोज्नु भएको उहाँ उपाध्यक्ष हुन, महासचिव हुन आउने होइन, उहाँ अध्यक्ष हुन आउने भन्ने कुरा हो। त्यस कारणले यदि उहाँ आउन चाहनु भने आउनुहुन्छ र उहाँ आइसक्यो नेपालको राष्ट्रिय राजनीतिको नयाँ ध्रुवीकरण हुन्छ। त्यसैले कसैले छेकेर, कसैले पर्खाल लगाएर राजनीतिक स्वतन्त्रतालाई चाहिँ वञ्चित गर्छु भने कसैले दिवा सपना कुनै पनि पार्टीले सोचे भने त्यो चाहिँ एउटा के को न्यानो भने जस्तै हो। यदि विद्यादेवी भण्डारी हृदयदेखि नै मदनका विचारहरू जनताका बहुदलीय जनमतलाई व्यवहारमा कार्यान्वयन गर्नको निम्ति साँच्चीकै नेकपा एमालेको झन्डा एउटा हातमा, अर्को हातमा चन्द्र सूर्य राष्ट्रिय झन्डा बोकेर राष्ट्रिय राजनीतिको मैदानमा उहाँ आफ्ना पच्चाप अगाडि बढाउन साहसका साथ आउनुभयो भने उहाँका अगाडि कसैको केही लाग्दैन।
भनेपछि अबको पार्टी अध्यक्ष उहाँ नै हो।
आउन चाहनु भने त हो नै, यदि उहाँ सक्रिय राजनीति गर्न चाहनु र नेकपा एमाले हुनु भने उहाँको कसैबाट पनि छैन।
घेराबन्दी चाहिँ कोबाट छ एमालेलाई? होइन, पार्टीले निकालेको निष्कर्ष,
केही अन्यलतामा रोटी सेकेर खाने बानी परेका मान्छेहरूले
तपाईँकै पार्टीले गरेको निर्णय हो घेराबन्दीमा एमाले पर्यो भनेर।
अहिले घेराबन्दी छ नेकपा एमालेलाई। के नेकपा एमाले बिआरआई सम्झौता गरेर आइसकेपछि नेकपा एमालेलाई चौतर्फी घेराबन्दी छ, यो साँचो कुरा हो। नेपालले एमाले जब राष्ट्रियताको झन्डा उठाउँछ, जब समृद्धिको झन्डा उठाउँछ, जब राष्ट्रिय एकताको झन्डा उठाउँछ, त्यति बेला एमालेलाई पश्चिमा मिडियाहरूबाट कलो खाएका, शक्ति केन्द्रबाट कलो खाएका मिडियाहरूले, नेताहरूले हस्तक्षेप गर्ने गरेका छन्।
आज सार्वजनिक सञ्चार माध्यममा हेर्नुहोस् त, आज टिकटकदेखि तपाईँले हरेक यी सामाजिक सञ्जालमा हेर्नुहोस् त, केपी ओली जति आलोच्य पात्र नि, कुनै बेला केपी ओली सगरमाथाको चुचुरामा हुनुहुन्थ्यो, आज केपी ओली केचना कलममा पुगिसक्नु भएको छ।
यो सुनियोजित हो। यो केपी ओलीले बिआरआई नगर्दा केपी ओली हो हाई हाई भए तिनैको लागि, बिआरआई गरेपछि आँखाको कसिङ्गर भए।
उहाँको हाइट कसिङ्गर भाइ
त्यस कारणले केपी ओली यो मामलामा सही छन्। अन्य मुद्दामा केपी ओली पनि आत्मसमीक्षा गर्नुपर्छ। प्रधानमन्त्री पनि अब उमेरको उत्तरार्धमा छ, भनाइ छ नि एउटा संस्कृतमा भनाइ छ, च्युता दन्ता सीता केसा दृङ निरोध पदे पदे पात सज्जमिमम देहम देहम साध्वी न मुच्चति। अब दाँत झरेर चाहिँ पुरै कृत्रिम दाँत राखिने अवस्था, कपाल फुलेर पुरै सेतो, हिँड्न नसक्ने लखतरान ढल्दै समातेर हिँड्न पर्ने, नयाँ ऊर्जा चेतना केही छैन, त्यस्ता प्रवृत्ति बुढेसकाल भन्नु त्यो बुढेसकालमा अब धेरै नेतृत्व गर्न कुनै पनि नेताले कोसिस गर्नुहुन्न। अब नेतृत्व हस्तान्तरण प्रक्रियामा त्यो अब 2-2.5 वर्षपछि एमालेको महाधिवेशन आउँछ, त्यो महाधिवेशनमा 11औँ महाधिवेशनमा नयाँ नेतृत्व आउँछ। त्यो नयाँ नेतृत्व विद्यादेवी पनि हुन सक्नुहुन्छ, विद्यादेवीको ठाउँमा शङ्कर पौडेल हुन सक्नुहुन्छ, अरू नेताहरू पनि हुन सक्नुहुन्छ, युवराज हुन सक्नुहुन्छ, विष्णु पौडेल हुन सक्नुहुन्छ, होइन विष्णु रिमाल हुन सक्नुहुन्छ, प्रदीप गेवाली हुन सक्नुहुन्छ, तर एमाले नयाँ नेतृत्वमा जान्छ। त्यस कारणले गर्दाखेरि अब पनि हो जान्छ, तर अहिले एमाले सही एजेन्डा उठाएको, सही मुद्दा उठाउनु खोज्दाखेरि प्रहार भएको यथार्थ हो।
घेराबन्दीमा एमाले।
यो प्रहारदेखि नेकपा एमाले डराउँदैन, त्यसलाई ती प्रहारका पर्खालहरूमा डोजर लगाएर नेकपा एमाले राष्ट्रियताको झन्डालाई निरन्तर
अब म अन्तिममा केपी ओलीले काखमा खेलाइ खेलाइ रवि लामिछानेको बेहाल पारिदिनु भयो है। कुनै बेला छोरा जस्तो पनि बनाउनु भयो, गृहमन्त्री दुई दुई पटक बनाउनु भयो, उहाँको टेकेसो प्रयोग गर्नुभयो। आज उहाँकै बेलामा चाहिँ जेलमा लगेर हाल्ने वातावरण बनाउँदै हुनुहुन्छ, हिरासतसम्म त पुर्याउनु भएको छ। अब अनेक आरोप लगाएर अनेक चाहिँ घेराबन्दी पारेर रवि लामिछाने र रासोपालाई सर्वनाश पारिदिनु हुने भयो है तपाईँकै पार्टीको अध्यक्षको नेतृत्वमा।
होइन। यो राजनीतिमा आन्तरिक र बाह्य दुवै कारण हुन्छ कुनै पनि घटना परिघटना घटना घट्नुमा भन्ने एउटा सैद्धान्तिक मान्यता हो। त्यस कारणले राष्ट्रिय स्वतन्त्र पार्टीका रवि लामिछाने विगत नै फ्रड राजनीतिमा हुनुहुन्थ्यो, नक्कली राजनीति गर्नुहुन्थ्यो। उहाँ विगतमा पनि कमी कमजोरी गरेको अदालतले पुष्टि गरेर सजाय भोग्नुभएको हो। नेपाल राष्ट्रलाई नेपालको राष्ट्रिय राजनीतिमा उहाँले झुट र एउटा चाहिँ प्रपञ्चको राजनीति मात्रै गर्न उद्धत हुनुभयो। त्यो विगतमा पनि हामीले उहाँको रचनात्मक आलोचना गरेका हौँ र पछिल्लो समय पनि उहाँको सहकारी ठगी प्रकरणमा जोडिएर थुप्रै अरबौँ पैसा चाहिँ जीबी राई र उहाँ मिलेर चाहिँ गोर्खा मिडियामा ल्याएर लुटेकोमा बचत गर्ने मान्छेहरूको पीडालाई सहीसँगले सम्बोधन गर्न नसकेर उनीहरूको धन खाएको आरोपमा उहाँलाई संसदीय छानबिन समितिले आरोपित दर्ज गर्दै त्यही आधारमा चाहिँ अनुसन्धान भएर अहिले उहाँलाई जिल्ला अदालतमा रिपोर्ट पनि भएको छ।
होइन, तपाईँकै अध्यक्ष हो क्या, कुनै बेला उहाँ निर्दोष हुनुहुन्छ, होइन निर्दोष हुनुहुन्छ भन्ने त उहाँ नै हो नि।
त्यसैले केपी ओलीले उठाउनु नातोमा उहाँको केही भाइ होला, भतिजो होला, के होला, अब के हो व्यक्तिगत कुरा होइन, तर राजनीतिक रूपमा रवि लामिछाने आफ्नै कमजोरी, गलत एजेन्डा जेलेन्स्कीको नयाँ संस्करणमा उदाएका कारणले गर्दा र गलत एजेन्डा बोकेर हिँडेका कारणले गर्दा उनी पतनको मार्गमा गएका हुन् नि।
होइन, कुनै समय त ए हिजो गठबन्धन गर्दा त जेलेन्स्की भएन, त्यति बेला चाहिँ भ्लादिमिर पुटिन नै भयो नि।
होइन, हामीले वैचारिक रूपमा हामीले त्यति बेला पनि आलोचना गरेको हो। दुई वा दुईभन्दा बढी दल मिलेर जाने सन्दर्भमा, एक दलको बहुमत नहुने सन्दर्भमा त्यो प्राविधिक कारण हो।
होइन, चाहिँदा भाँडो नचाहिँदा ठाँडो बनाउनु भयो क्या,
तर रवि लामिछानेको अहिलेको मुद्दा यो नेकपा एमाले गर्दा यस्तो भएको भन्ने होइन, उहाँको आफ्ना कमी कमजोरी त्रुटि र कानुनलाई उल्लङ्घन गरेको कारणले यस्तो भयो।
चाहिँदा मजाले प्रयोग गर्नुभयो, आज चाहिँ लगेर थन्काउनु भयो, त्यही हो।
होइन, त्यो राजनीतिमा मल्टिपार्टी सिस्टममा सहकारी पनि हुन्छ, सङ्घर्ष पनि हुन्छ, यो कुरा बुझ्नुपर्छ।
हस्, यो महत्त्वपूर्ण समय र संवादका लागि यहाँलाई हार्दिक धन्यवाद।
हस्, ल अवसरको लागि धन्यवाद।
हस् हस्।